माटो, जय देश, जय
जय माटो, जय देश।
जय श्रम संस्कृति पार्टी।
नेपाल।
हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीबाट चुनावी मैदानमा होमिनुभएका तीनजना होनहार डाक्टर साहबको टोली हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार,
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 डाक्टर वरुणबाट सुरु गरौँ, परिचय गरौँ।
म वरुण अमात्य, काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेद्वार।
सन्ध्या म्याम,
म चाहिँ डाक्टर सन्ध्या थापा, क्षेत्र नम्बर काठमाडौँको क्षेत्र नम्बर 6बाट प्रत्यक्ष उम्मेदवारी दिएको छु।
डाक्टर धन,
म डाक्टर धनबहादुर श्रेष्ठ, काठमाडौँ क्षेत्र नम्बर 10बाट प्रत्यक्ष रूपमा उम्मेदवारी छु।
वरुण सर, तपाईँ चुनावी मैदानमा होमिनुभयो, किन, के का लागि र श्रम संस्कृति पार्टी नै किन?
हजुर हजुर, म एउटा सार्वजनिक नीति र विकास प्रशासनको एउटा स्टुडेन्ट हो। म यो पढाइबाट चाहिँ नि देशमा पाउने आम जनताले, किनकि म आफै पनि एउटा जनता हो, यहाँ पाउने आफू र आफ्नो छेउछेउको दाजुभाइहरू र सँगसँगै देशको जनताहरूले न्याय नपाउने, दुःख मात्रै पाइराख्ने, सरकारबाट कुनै सर्भिसेसहरू उहाँबाट पाउनुपर्ने सुखको कुराहरू यस्तो चिज केही नदेखेर हामीले यहाँनिर चाहिँ नि के गर्नु खोज्दैछौँ भने पोलिटिक्स भन्दा पनि जनताको आम्दानी चाहिँ कसरी बढ्छ, उहाँको खर्चहरू चाहिँ कसरी घट्छ र न्याय चाहिँ नि तुरुन्तै कहिले पाउँछन् भन्ने यो कुराको लडाइँको लागि आएको म एउटा एकाडेमिक स्टुडेन्ट हो।
तपाईँ आफै सफल डाक्टर साहब, श्रम संस्कृति पार्टी किन रोज्नुभयो?
श्रम संस्कृति पार्टी चाहिँ नि किनकि मलाई आफ्नो पोलिसिजहरू सरकारसम्म, सरकारको प्लेटफर्मबाट यसलाई पारित गर्न एउटा टिमको जरुरत थियो। यो टिम श्रम संस्कृति पार्टीबाट चाहिँ नि किन हुन सक्ने देखेँ भने यहाँ एउटा मात्रै पार्टी थियो जो चाहिँ नि आफ्नो ब्याकग्राउन्डमा एउटा क्लिन चिट बोकेर जुन यो पार्टीको लिडरसिप छ उहाँले चाहिँ नि म जस्तै एक्लै लड्ने र कामतिर बेसी ध्यान दिने, भाषण नदिने र रिजल्ट निकाल्ने भन्ने एउटा पार्टी चाहिँ नि यो नेपालमा उत्पन्न भइसक्यो भनेर क्लियर देखेपछि मेरो लागि प्लेटफर्म यो बाहेक अरू कुनै पनि थिएन।
डाक्टर सन्ध्या, तपाईँ किन राजनीतिमा आउनुभयो?
भेरी गुड क्वेसन होइन। सायद मैले दुई मिडियालाई भनिसकेको छु, अब यो सायद तेस्रो मिडिया हो। मैले चाहिँ पोलिटिकल यो पार्टी चाहिँ जोइन गर्नुपर्ने कारण चाहिँ धेरै छन्, अनि तर चाहिँ एउटा चाहिँ यही हाम्रो डाक्टर वरुणले भन्नुभयो जुन व्यथिति छ, प्रब्लम्सहरू धेरै छ, अनि त्यसको लागि चाहिँ मैले पनि वेट गर्दै थिएँ एउटा पार्टी आओस् जसले हाम्रो हुन्छ नि गुड गभर्नेन्स दिएर करप्सन फ्री होइन, पोभर्टी एलिभेसन होइन, मुक्त पारोस् भनेर एउटा पार्टीको वेट गर्दै थिएँ। त्यो चाहिँ श्रम शक्ति पार्टी चाहिँ संस्कृति पार्टी चाहिँ आयो, जुन हाम्रो हर्क सम्पाङज्यूले ल्याउनु आउनुभयो। अनि यो चाहिँ कस्तो भने पोलिटिक्स अवेरनेस चाहिँ मेरो एकदम हुन्छ नि धेरै हो, तर चाहिँ अब यो पार्टीको मेन एजेन्डाजहरू होइन पढेर सुनेर अनि हाम्रो हर्क सम्पाङज्यूलाई अनि धेरै यो हाम्रो चाहिँ न्युजहरू च्यानल्सहरूबाट हेर्दा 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 चाहिँ म चाहिँ एकदम प्रभावित भएर म चाहिँ यो पार्टी चाहिँ जोइन गरेको।
डाक्टर धनबहादुर श्रेष्ठज्यू, तपाईँले टिकट पनि लिएर आइसक्नु भएको छ, श्रमदाता हो भन्नुभएको थियो र चुनावी मैदानमा होमिनुभयो तपाईँ त, किन?
हजुर हजुर, म श्रमदाता। हजुर, श्रमदाता जो श्रमलाई सम्मान गरेको हुन्छ उसले नै अरूको श्रमलाई बुझेको हुन्छ। त्यो हिसाबमा म राजनीतिमा होमिएँ, किनकि यो अहिलेको यो समयमा माटोको आवश्यकता हो।
क्षेत्र नम्बर 10 किन रोज्नुभयो त?
क्षेत्र नम्बर किन रोजेँ भन्दाखेरि यसमा म खास क्षेत्र नम्बर 5मा जन्मेको हो। हाम्रो पार्टीबाट जुन निर्णय दिनुभयो त्यसमा काठमाडौँभित्रबाट क्षेत्र नम्बर 10मा मलाई चाहिँ जाने जुन अवसर मिल्यो त्यसलाई मैले सहर्ष स्वीकारेर क्षेत्र नम्बर 10मा पुगेँ। त्यसमा काठमाडौँ भनेपछि समग्रमा हेर्दाखेरि समस्याहरू लगभग लगभग एउटै खालको छ। पुरै एउटा काठमाडौँ छ जहाँ चाहिँ भौगोलिक रूपमा जनसङ्ख्याको जुन हाम्रो समुदायको हिसाबमा समानता रूपमा चाहिँ छरिएको छ जनसमुदायहरू, जसमा नेवार समुदायहरू किर्तिपुर, चन्द्रागिरी र दक्षिणकाली सबैमा टोखामा जस्तै हुनुहुन्छ र त्यो हिसाबमा पनि मलाई यो क्षेत्र नम्बर 10 एकदम राम्रो हुने देखिएको छ। र म त्यहाँ गएर आफ्नो जुन चाहिँ दृढता, किन राजनीतिमा आउनु परेको कारण त्यहाँ चाहिँ म रिजल्ट देखाएरै छाड्ने प्रण लिएको छु।
डाक्टर सन्ध्या, तपाईँहरू धरान जानुभयो, टिकट लिएर आउनु भएको छ, चुनावी मैदानमा होमिसक्नुभयो, अनि यो यङ इनर्जेटिक तिनैजना चाहिँ नि जुन चाहिँ नि ऊर्जासहित आउनु भएको छ, सल्लाहले तपाईँहरू लाग्नुभयो हो श्रम संस्कृतिमा, राजनीतिमा?
डेफिनेटली 100% त्यो ऊर्जा पनि हामीले पाएको भनेको त्यो एनर्जी चाहिँ छ नि, जुन धरानमा गएर नि जस्तो हुन्छ नि, रेडबुल खाएपछि एउटा एनर्जी आउँछ, त्यो धरानमा गएर चाहिँ लाग्छ मलाई चाहिँ त्यो हाम्रो त्यो हर्क सम्पाङजी चाहिँ त्यो एनर्जी पनि लिएर आएको छ। हामी चाहिँ एकदम उत्साहित छौँ। अनि त्यो चाहिँ अब जुन मेरो जुन कन्स्टिट्युन्सी नम्बर केटिएमको 6 नम्बरको हो, त्यो चाहिँ मलाई के लाग्छ, मलाई चाहिँ अब तपाईँले यो प्रश्न चाहिँ सोध्नु भने म त्यसको एन्सर तपाईँले यदि भनेको भए मलाई चाहिँ यो क्षेत्र नम्बर 6 किन रोज्नुभएको, मलाई जुन क्षेत्र नेपाल म अहिले नै भनिदिन्छु होइन, मलाई नेपालको जुन कुनाबाट पनि दिएको भए म बेफिक्र भएर नै उठ्ने थिएँ।
आउँछु त्यसमा पनि।
त्यो चाहिँ किनभने प्रब्लम्स त नेपालको हर कुना कुनामा छ होइन, कुना कुनामा छ। तर यदि हाम्रो यो चुनावी मैदानमा यदि मलाई काठमाडौँको क्षेत्र नम्बर 6 दिएको छ भनेपछि त्यसमा पनि रोजेर सोचेरै अब हाम्रो हर
तपाईँको रोजाइ कि पार्टीले रोजेको?
मेरो रोजाइमा पनि पर्छ, किनभने यो अर्बन सिटी हो होइन, अनि मेरो पनि के भन्छन् भोटिङ कार्ड पनि यहीँ हो होइन, क्षेत्र नम्बर 5 हाम्रो डाक्टर धनको हो। अनि यस्तो हेर्दाखेरि मैले आफ्नो काठमाडौँ क्षेत्र धेरै अब यहाँ किन बसाइ, अब मेरो धेरै सालबाट यहीँ बसाइ भएको भएर मलाई लाग्छ यसको यहाँको प्रब्लम्सहरू मैले धेरै बुझेको छु होइन, त्यही भएर I think it's better होइन, मैले यहीँ काठमाडौँको क्षेत्र नम्बर मेरो रोजाइमा पनि थियो, ठ्याक्कै रोजेर पनि पाउँछ भन्ने हुँदैन नि त कहिले कहिले टिकट, अनि ठ्याक्कै मिल्यो। उहाँले ठ्याक्कै सोच्नुभयो कि डाक्टर सन्ध्या यो क्षेत्रको लागि एकदम उपयुक्त क्यान्डिडेट हो भनेर सायद मैले पाएँ होला होइन, तर चाहिँ त्यसको लागि पनि धन्यवाद छ।
डाक्टर वरुण, जस्तो तपाईँहरूको यो चाहिँ नि कोलाबोरेसन हेर्दाखेरि निकै तयारी गरेर आउनु भएको जस्तो छ होइन, अगाडिकै तपाईँहरूको चाहिँ नि योजना हो कि जस्तो, कति समय भयो तपाईँहरू चाहिँ नि अब एकैचोटि चुनावी मैदानमा होमिने तिनैजना यङ इनर्जेटिक डाक्टर होइन, आफ्नो पेसामा अब्बल रहेको, कतिको तयारी हो तपाईँहरूको?
हजुर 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 हजुर। हाम्रो भेटघाट यही एक महिना जति भयो होला। म चाहिँ नि उहाँहरूलाई यहीँ पार्टीमा आएर नै भेट भएको हो। म चाहिँ नि एक्लै नै आफ्नो नेपालमा सिस्टम छैन, यो सिस्टम चाहिँ मिलाउनु पर्यो। आम जनतालाई सिस्टम के हो, कसरी काम गर्छ भन्ने कुरा पनि थाहा छैन। जे पनि कुराहरू गभर्मेन्टबाट सिकाइने चिजहरू जनताले आफै सिक्नु परिरहेछ, आफै एक ढोकादेखिको अर्को ढोका ढकढकाउँदै जानु परिरहेछ। म चाहिँ नि यो लडाइँमा एक्लै थाइल्यान्डदेखिको, खास पहिला नेपालदेखिको नै सुरु थियो। म चाहिँ नि यही चिजमा एक दिन काम गर्न चाहन्छु र आफ्नो देशका नागरिकहरूलाई सुख ल्याउन चाहन्छु भन्ने त्यो बाटोतिर लागेँ। थाइल्यान्डमा बसिन्जेल मैले नेपालको दुःखहरू आफूले भोगेर गइसकेको कुराहरूलाई लेख्दै र यसमा चाहिँ नि पढाइ गर्दै कि एक दिन चाहिँ नि म आफ्नो पिएचडी सकाएरै आउन चाहन्छु। किनकि नेपालमा त्यति बेला डाक्टर बाबुराम एकजना हुनुहुन्थ्यो जसले पिएचडी गरेको। मलाई चाहिँ मनमा नै लाग्थ्यो कि मैले पनि पिएचडी कम्प्लिट गरेनन् भने नेपालको मान्छेहरूले मलाई पत्याउँदैनन् होला र मलाई सँगसँगै के थाहा थियो भने यो पढाइलाई चाहिँ नि मैले मेरो ज्ञान अझै बढाउन सक्छु, ताकि मैले आफ्नो पोलिसिजहरू अझै राम्रो बनाउन सक्छु भन्ने विचारमा एक्लै लडेर आइरहेको थिएँ। 2021 सालमा मैले मेरो पढाइ कम्प्लिट गरेर नेपालमा आउँदाखेरि त्यहाँको अवस्था अहिलेको जस्तो थिएन। म एनालिस्टहरू कहाँ पुगेँ, उहाँहरूलाई चाहिँ नि एउटा बाटो देखाउनु कि मलाई एउटा मार्गदर्शन गराइदिनु भनेर म धेरै ठाउँहरूमा पुगेँ। मैले मेरो आफ्नो परिवारहरूसँग पनि एडभाइस लिन खोजेँ, तर म आफूले चाहेको ठाउँमा पुग्न सकिरहेको थिएन। र अहिले चाहिँ नि यो जेनजी मुभमेन्ट पछि चाहिँ यहाँनिर ठिक्कै समयमा मलाई जुरेको जस्तो लाग्छ। हर्क साम्पाङजीको पनि पार्टी फर्म भयो र त्यहाँनिर नयाँ नयाँ क्यान्डिडेट हामी जस्तो मान्छेहरूलाई जसलाई देशको लागि के गर्नु मन लागिरहेको थियो, जो एक्लै परिरहेको थियो, उहाँहरूलाई चाहिँ नि एउटा अपर्च्युनिटी आइपुग्यो। अनि त्यति बेला चाहिँ नि मेरो एकजना क्लोज साथीले चाहिँ नि मलाई फोन गर्नुभयो कि सर तपाईँले मैले भनेको मान्नुहुन्छ भने तपाईँ प्लिज हर्क साम्पाङजीको श्रम संस्कृति पार्टी जोइन गर्नुहोस्, किनकि मैले तपाईँलाई चिनेको अनुसार तपाईँको जुन कुराहरू छन्, जुन जति मैले तपाईँलाई जानेको छु, यो तपाईँलाई यो पार्टी बाहेक अरू कुनै म्याचै हुन सक्दैन भनेर मलाई एउटा फोन आयो। हामीले कुरा गऱ्यौँ, मैले उसलाई भनेँ कि म पार्टीको त कोही पनि चिन्दिनँ, म के गरौँ?
उसले भन्यो म एउटा कन्ट्याक्ट गराइदिन्छु नि सर, म तपाईँलाई एउटा आशा म्यामसँग चिनाउँछु। उहाँ पनि विदेशबाट आउनु भएको, उहाँ पनि एउटा प्रोफेसनल मान्छे हुनुहुन्छ, उहाँले पनि देशको लागि लडिरहनु भएको छ। अनि मैले यही कुरा आफ्नो घरमा पनि राखेँ। मेरो आमाले पनि आशा म्यामको बारेमा हेर्नु भएको रहेछ, उहाँले पनि एक सेकेन्ड सोच्नु भएन, ल यो ठिक हुन्छ भन्नुभयो। त्यसपछि म पार्टीको आशा फाउन्डेसनमा गएँ, म्यामलाई भेटेँ। अनि आशा म्यामको थ्रु नै हाम्रो डक्टर सन्ध्यासँग भेट भयो, हाम्रो डक्टर धनसँग भेट भयो। अनि हामी लगभग एक महिना जति भयो हामी श्रमदानमा पनि सँगै भयौँ। हामी आफ्नो कुराहरू छलफल गरेको छौँ। मलाई उहाँको कुराहरू थाहा छ, उहाँले आफ्नो हेल्थ साइडमा के के गर्नु चाहनुहुन्छ, के के विकासहरू, जस्तै उहाँ चाहिँ त्यसको विज्ञ हुनुहुन्छ, उहाँको कुरा सुने। हाम्रो डक्टर सन्ध्या हुनुहुन्छ, उहाँ वुमेन एम्पावरमेन्टमा उहाँको आफ्नै एजेन्डाज प्लानहरू छ। अनि यसरी हाम्रो चिनाजानी भएको चाहिँ नि अराउन्ड एक महिना जति भयो।
हजुर, क्षेत्र नम्बर 4 नै किन रोज्नुभयो?
यो क्षेत्र नम्बर 4 पनि मेरो लागि जुरेको नै भन्छु अगेन। एक त म आफै गौफुटारमा हुर्किएको मान्छे सानैदेखिको, र अहिले चाहिँ नि म बुढानीलकण्ठमा बस्छु। यो एरिया मेरो क्षेत्र नम्बर 4 नै हो। मैले पार्टीमा जोइन हुने बेलामा क्षेत्र नम्बर 4 पनि खाली रहेछ। मलाई खुसी पनि लाग्यो। अब मैले त्यसलाई केही कन्टेस्ट गर्ने कुरा आउँदैन, किनकि आफ्नै एरियामा लड्नु पाउनु भनेको त मेरो लागि त एउटा ठुलो अपर्च्युनिटी हो। अनि त्यही भएर क्षेत्र नम्बर 4 भएर गयो।
हजुर, तपाईँको प्रत्याशीहरूलाई के छ सन्देश, को को हुनुहुन्छ?
मेरो प्रत्याशी हुनुहुन्छ सायद सधैँको जस्तै कङ्ग्रेस साइडबाट गगन थापाजी र हाम्रो सिपिएन युएमएलबाट राजन सर हुनुहुन्छ होला। उहाँहरूलाई म के भन्न चाहन्छु भने एकपटक होइन नयाँ आइडिया, नयाँ भिजनहरूलाई पनि साथ दिनुहुन्छ कि। उहाँहरूले धेरै वर्षदेखिको प्रयास गर्नुभयो हाम्रो 4 नम्बर क्षेत्रको विकास गर्नलाई होइन। अब उहाँहरूले कति गरी पनि सक्नुभयो, तर के उहाँहरूलाई पनि लाग्दैन कि अहिले नयाँ जमानामा जुन नयाँ टेक्नोलोजी, जुन समयको एभोल्युसन भइरहेछ, त्यहाँनिर हामीले नयाँ ज्ञानलाई कि नयाँ एड्याप्टेसन पनि लिनुपर्छ। किनकि भनिन्छ कि संसारमा स्टेबल रहने चिज एउटा मात्रै छ, त्यो हो चेन्ज होइन। अब अहिले कति वर्ष बितिसक्यो उहाँहरूले यो होल देशभरि नै राज्य गर्नुभएको होइन। मैले खासै काठमाडौँमा त्यस्तो चेन्ज धेरै केही पनि पाइनँ। मेरो खालि चेन्ज भनेको पपुलेसन बढेको छ, घरहरू बढेको छ, यो इन्फ्रास्ट्रक्चर नमिलेकोले ट्राफिक बढेको छ, मान्छेको रेन्ट जग्गाको भाउहरू बढेर झन् झन् दुःख बढेको मात्रै देख्छु। तर जनताको लागि एउटा आरामको नयाँ ठुलो पार्क, हाम्रो ज्येष्ठ वृद्ध मान्छेहरूलाई चाहिँ नि will चेयरमा हिँड्नु मिल्ने बाटोहरू, यस्तोहरूको चेन्जेसहरू मैले देखेको छुइनँ। सायद मलाई लाग्छ कि अब नेपालले एउटा चेन्ज खोज्दैछन्। अहिले नयाँ पुस्ता पनि आछन् जेनजी भनेर, जेनजी बाहेक अझै नयाँ पुस्ता पनि आछन् जुन जेनेरेसन एल्फा हो। के उहाँहरूलाई यही पुरानै नेपाल चाहिरहेको हो र? यही नचाहेको कारणले नै उहाँहरूको फ्रस्ट्रेसन तपाईँहरूले देखिरहनु भएको छ होइन। यसमा चाहिँ नि अब म चाहिँ जेनेरेसन why हो। अब मलाई लाग्छ यो जेन एक्स पछि जेनेरेसन वाइको समय हो। हामीले पनि चाँडै आफ्नो काम सकाएर तुरुन्तै एक दशकभित्रै जेनजीलाई ह्यान्डओभर गर्नुपर्छ। र यस्तै क्रममा चाहिँ नि म आफ्नो सबै कन्टेस्टेन्टलाई भन्न चाहन्छु कि मिलेर देश बनाऊँ, जनताहरू खुसी होस्, उहाँहरूको दुःखहरू सबै हरण होस् र राहत तुरुन्तै मिलोस्। होइन भने चाहिँ नि हाम्रो एजेन्डाहरूमा डिबेट गरौँ, जसको एजेन्डा राम्रो छ उसलाई मौका दिउँ, त्यसरी नै अगाडि बढौँ भन्न म चाहन्छु।
डाक्टर सन्ध्या, तपाईँको क्षेत्रलाई तपाईँ चाहिँ नि निर्वाचित भइसकेपछि कसरी विकास गर्नुहुन्छ? के छ तपाईँको भिजन, मिसन, एजेन्डाहरू के छ?
डाक्टर वरुणले भने चाहिँ त्यो धेरै it doesn't make a very difference त छैन हाम्रो काठमाडौँ क्षेत्रमा होइन, किनभने उहाँको क्षेत्र नम्बर 4 हो भनेपछि मेरो क्षेत्र नम्बर 6 हो भनेपछि त त्यति त, किनभने मेरो क्षेत्रमा चाहिँ तिनवटा महानगर, काठमाडौँ महानगरपालिकाको 26, 27, 28 पर्छ, जुन कि त्यहाँ पनि भित्र हेर्दाखेरि सम्प्रदाय चाहिँ नेवारी सम्प्रदाय चाहिँ जोगाउनु पर्ने देखिन्छ होइन, किनभने बाटो साँघुरो छ होइन, अनि थिचोमिचो भएको छ होइन, अनि ठमेल पर्दछ होइन, असन पर्दछ, महाबौद्ध पर्दछ भन्दाखेरि त्यो एउटा यो बिजनेस, एउटा बिजनेस हब हो महाबौद्ध भनेको होइन, ठमेल भनेको एउटा टुरिस्ट एरिया हो। अनि हाम्रो यो के भन्छन् यो असन एरिया, त्यो भनेको एउटा समुदाय, नेवारी समुदायको एउटा एकदम ठुलो पपुलेसन भएको एरिया हो। यस्तो हेर्दाखेरि मेरो तिनटै क्षेत्र अलिक हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट के, एउटा समुदाय एउटामा छ, टोखामा चाहिँ मिक्स्ड समुदाय छ, तारकेश्वरमा चाहिँ अलिकता उसको समुदाय छ, बाहिरको समुदाय धेरै छन्। यस्तो हेर्दाखेरि अनि हेर्दाखेरि यही देखिन्छ ट्राफिक जाम, गङ्गबुको ट्राफिक जाम, अनि यो वाटर भनौँ न, हाम्रो वाटर पोल्युसन पनि धेरै छ होइन, त्यसलाई चाहिँ सफा पानी एउटा चाहिँ हाम्रो बेसिक निड हो सफा पानी, त्यो सफा पानी चाहिँ पुऱ्याउनु पर्छ। अनि एउटा चाहिँ मलाई लाग्छ है, एज अ मेडिकल, म एउटा एज अ मेडिकल डक्टर भएर पनि मलाई लाग्छ हामीलाई चाहिँ एउटा सामुदायिक हस्पिटल चाहिँ निर्माण गर्नुपर्छ। अनि त्यो चाहिँ राहत दिने एउटा पपुलेसनलाई होइन, मेरो क्षेत्रलाई एउटा राहत दिने एउटा ठुलो योजनाबद्ध हुन्छ होला। त्यो चाहिँ म 100% हाम्रो डक्टर धनसँग मिलेरै गरिन्छ होला। उहाँ चाहिँ स्पेसलिस्ट एउटा सर्जन हुनुहुन्छ।
धन्यवाद।
अनि एउटा चाहिँ के भन्छन् एडुकेसन, यो गभर्मेन्ट स्कुल भनौँ न, त्यो गभर्मेन्ट स्कुल पनि शहरीमा चाहिँ कस्तो छ भने प्राइभेट स्कुलहरू धेरै छन् होइन, एउटा चाहिँ सामुदायिक स्कुल पनि निर्माण गर्ने त्यो पनि राम्रो। अनि एज अ विमेन, म एकदम विमेन भएर कस्तो लाग्छ नि, यो मेरो क्षेत्रबाट पनि फिमेल भोटर्सहरू धेरै छन्। अनि डेफिनेटली एज अ विमेन भएर म आफ्नो एज अ विमेन अरू विमेन एम्पावर्ड गर्ने अरू योजनाहरू पनि ल्याउँछु, चाहे त्यो सिप मूलक होस् होइन, चाहे जे होस्, आफ्नो एज अ विमेन भएर मैले चाहिँ उनीहरूलाई एम्पावर गर्ने, इन्करेज गर्ने जति पनि छ हुन्छ नि, त्यो सबै ल्याउँछु म 100%।
डाक्टर धनबहादुर श्रेष्ठ, तपाईँको भिजन मिसन कसरी चुनाव जित्नुहुन्छ?
चुनाव त जनताले भोट हालेपछि नै जित्ने हो हैन, त्यसमा कुनै डाउट छैन।
भोट त त्यतिकै हाल्दैनन् होला, कसरी फकाउनुहुन्छ जनतालाई?
हो,
भोट हाल्न कसरी चाहिँ ल्याउनुहुन्छ ब्यालेटसम्म?
ओके, फकाउन हामीलाई आउँदैन है, वास्तवमा भन्नुपर्दाखेरि फकाउन आउँदैन। अब फकाउन नआएपछि अब किन फेरि कसरी राजनीतिमा आउनु? अब राजनीतिमा भनेको नीतिको राजा, हामी बस नीति बनाइदिने र त्यसलाई चाहिँ हामीले अगाडि प्रयोग गरेर देखाएर उहाँहरूलाई चाहिँ प्रेरित गर्ने हो। के कुरामा त भन्दाखेरि उहाँहरूको दिन प्रतिदिनको आवश्यकताहरूलाई चाहिँ हामीलाई एड्रेस गरेर के हो त त्यो मान्छेको आवश्यकता, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगार र पाउनुपर्ने मान सम्मान। अब हामीले कसरी जोड्दैछौँ? श्रम संस्कृति पार्टीले श्रमले जोड्दैछौँ, श्रम र श्रमदानले। श्रमले कसरी जोडिन्छ भन्दाखेरि जब श्रममा समान व्यवहार हुन्छ र सम्मान हुन्छ, त्यसले चाहिँ सबै पेसाहरूलाई चाहिँ जोडेर गाँसेर सबैको आवश्यकताहरू पूर्ति गरिदिन्छ। त्यसमाथि पनि हाम्रो श्रमदान छ, जुन चाहिँ खोक्रो समाजलाई चाहिँ श्रमदानले त्यो समाजलाई भरिपूर्ण बनाइसकेपछि एकअर्काप्रतिको जुन आदर, जुन एकअर्काप्रतिको विश्वासलाई बढावा दिएर आत्मीयताको वातावरण सृजना गरिदिन्छ, जसले गर्दाखेरि हाम्रो जीवन सजिलो हुन्छ। यसलाई नै हामीले के भनिन्छ त? प्रकृति, संस्कृति र प्रविधि नै हाम्रो अभियानको रूपमा लगेर हामी जनतासँग भोट माग्छौँ।
हजुर, पक्कै पनि डाक्टर वरुण, तपाईँको प्रत्याशी अघि भनिहाल्नुभयो, चिर परिचित अनुहार, नेपाली काङ्ग्रेसको अहिले भर्खरै निर्वाचित हुनुभएका होइन सभापति गगन कुमार थापा, जो चाहिँ प्रधानमन्त्रीको दावेदार पनि हुनुहुन्छ, उहाँलाई हराउनुहुन्छ तपाईँ?
हजुर, मलाई कसैलाई हराउनु छैन, मलाई नेपाललाई जिताउनु मन छ, मलाई जनतालाई जिताउनु मन छ, मलाई दुःखलाई चाहिँ नि हराउनु मन छ, गरिबीलाई चाहिँ नि हराउनु मन छ, होइन? मानिसलाई किन हराउनु, उहाँ त मेरो नेपालकै दाइ त हो नि। उहाँलाई त माया दिन चाहन्छु, उहाँलाई आदरणीय रेस्पेक्ट दिन चाहन्छु, उहाँलाई एउटा सानो भाइको हिसाबले सुझाव दिन चाहन्छु कि योपालि जित जनताको होस् र देशको होस्,
माटोको होस्, जित्नुहुन्छ तपाईँ?
माटोको होस्। जनताले चाहेमा जित हुनसक्छ। मैले जनताको मर्म बुझेको रहेछु, मैले जुन ज्ञानको दावा गर्छु त्यो मैले साँच्चीकै नै ज्ञान लिएर आएको रहेछु भने जित हुनसक्छ। तर यो सँगसँगै म जित र हारको बारेमा कहिले पनि सोच्दिनँ। मेरो विचार कहाँनिर छ भने मेरो काम त कर्म गर्नु मात्रै हो। जित र हार मेरो हातमा छैन। म कर्म जहाँ गर्दै जाने हो, त्यसको रिजल्ट जे हुन्छ त्यो त समयले नै बताउँछ।
कति मत आउँछ तपाईँको?
एटलिस्ट 10,000 त आउनु पर्ला, तर होइन म सुरुवातमा छु।
10,000 त इनफ नहोला फेरि जित्नलाई,
अब जित्नुलाई त सुरुवातमा होइन, मतलब जित्नुलाई त इनफ नहोला होइन, अब होइन म हार्नुभन्दा पनि आफ्नो कुरा राख्नु र एउटा इम्प्याक्ट बनाउन आएको।
भनेपछि तपाईँ हार्नलाई आउनुभएको चुनावमा लड्न?
मैले भने नि, म पोलिटिक्स खेल्न आएको होइन, म आफ्नो पोलिसी नीतिहरू बनाउन आएको हो।
नीति बनाउनलाई त ठाउँमा पुग्नु होला नि, निर्वाचित भएर आउनु पऱ्यो नि त, जनताले अनुमोदन गरेर आउनु पऱ्यो नि त, होइन र?
हजुर, अब मैले भने नि, यो त समयको कुरा हो, जित र हारको कुरा किन गर्नु अहिले? अहिले त त्यसको समय नै होइन नि। अहिले के को कुरा समय हो भने अहिले मेरो क्षेत्र नम्बर 4 को दुःखहरू के छन्, एक त मैले उहाँहरूको दुःखहरू सुन्नु, उहाँको इस्युहरू के छन्, किनकि एउटा गुड लिडरसिप भनेको सुन्नु हो। के थाहा कि मैले दिनु चाहिरहेको चिज उहाँहरूलाई चाहिँदैन कि, होइन? पहिला सुरु त म उहाँहरूको इस्यु सुन्नु चाहन्छु र सँगसँगै मैले सोचेको इस्युजहरू, जस्तै कि मैले भनिहालेँ अघि नै, उहाँहरूको खर्च कसरी घटाउन सकिन्छ, त्यसको लागि मेरो आफ्नो स्पेसिफिक पोलिसिजहरू छन्। बेसिक एसेन्सियल्समा सब्सिडीहरू दिएर उहाँहरूलाई जुन यो ट्याक्स भ्याटहरू लगाइदिन्छन्, यसको यो करको रेटहरू घटाएर, होइन, उहाँको आम्दानी बढाउन चाहन्छु पहिला, ताकि सबैको जीवन राम्रो होस्। उहाँको आम्दानी बढाउनलाई पनि पोलिसिजहरू छन्, आफ्नो इन्फ्रास्ट्रक्चरहरूलाई डेभलप गरेर त्यसलाई अलिकति मोर टुरिज्म अझै आउन सक्ने वातावरण बनाएर, होइन, अब यिनीहरू चिज गरेर उनीहरूको आर्थिक यथार्थहरूलाई राम्रो बनाउन चाहन्छु। र योभन्दा पनि अर्को म एउटा ट्याकल गर्नु आएको इस्यु हो न्यायको कुरा। अहिले नेपालका धेरैजना मान्छेहरू आर्थिक मुद्दामा, ठगीमा, जग्गाको मुद्दाहरूमा परिरहेको छन्, यसको न्यायहरू पाइरहेको छैनन् मान्छेहरूले, होइन? मेरो लागि न्याय समयमा नपाउनु भनेको पनि अन्याय नै हो। यो चिजहरूको लागि म पोलिसिज मात्रै बनाउन चाहन्छु। म एउटा म्यानेजमेन्टको मान्छे हो, होइन? देशको लागि सिस्टम बनाउने, म्यानेजमेन्ट बनाउने, यति मात्रै काममा म ध्यान दिन चाहन्छु। जित र हार त मेरो पार्टीको लागि कि तपाईँहरूको लागि, जनताको लागि होला, होइन? एउटा काम गर्ने मान्छेलाई काम बाहेक अरू केही ठुलो कुरा नै हुँदैन।
डाक्टर सन्ध्या, तपाईँ राजनीतिमा भर्खरै आउनु भएको छ, चुनाव पनि लड्दै हुनुहुन्छ, तपाईँको रहर हो कि बाध्यता हो?
गलत क्वेसन हो। राजनीतिमा म भर्खर आएको होइन, राजनीतिमा म पहिले पहिले नै भूमिसके के आइसकेको हो, होइन। राजनीतिको बारेमा, आफ्नो नेपालको राजनीतिको बारेमा धेरै धेरै नै थाहा छ मलाई, अपडेटेड छु है, नलेजेबल छु।
होइन, अध्ययन छ तपाईँलाई, अनुसन्धान छ, सबै छ, तर पार्टीमा खुलेर आउनु भएको त सायद भर्खर भर्खरै होला नि त।
त्यो यो मन परेको पार्टीमा चाहिँ खुलेर आएको चाहिँ फर्स्ट टाइम।
बाध्यता हो कि रहर हो?
दुइटै छ, बाध्यता पनि छ, रहर पनि छ।
के मानेलाई बाध्यता, के मानेलाई रहर?
रहर थियो यो देशलाई जस्तो डाक्टर वरुणले भने जस्तो अब बनाउने, अब किनभने मेरो representative as a parliamentary representative हो नि त म त, होइन। त्यहाँ नीति नियम बनाउनको लागि अब यो चाहिँ सुवर्ण यो अवसर हो मैले पाएँ, होइन। त्यो चाहिँ रहर भन्नाले यता त सुनिन्थ्यो नि त पोलिटिसियनहरूको बारेमा, ए यिनीहरूले यस्तो गरिरहेछन्, उस्तो गरिरहेछन्, त्यस्तो गरिरहेछन्, त्यो रहर लाग्थ्यो, ए यिनीहरू चाहिँ नीति नियममा पुगिरहेछन्, बनाउँछन्, हाम्रो देशलाई विकास गर्छन्, डेभलप गर्छन् भनेर हामीलाई लाग्थ्यो। तर तिनीहरूले चाहिँ सायद त्यति गर्न नसकेको भएरै त्यो चाहिँ अब एज अ रहर लिएर आएको। बाध्यता भन्नाले अब मैले बाध्यता किन भन्नाले हामी जस्तो मेरै एउटा इस्यु भएको छ, केस भएको छ, अब त्यसले बाध्यता गराएर म फेरि पोलिटिक्समा पनि छिरेको।
त्यो भन्न मिल्छ?
अहिले नभन्नु,
अहिले नभन्ने, समय आउँछ र आउँछ, तपाईँ आफै डाक्टर साहब धनबहादुर श्रेष्ठ,
समय अनुसार म भन्छु।
हजुर,
अहिले पनि चाहिँ नि बिरामीहरूको सेवा गरिरहेको मान्छे राजनीतिमा आउनुभयो अपरझट, यो के देशमा नेताहरू देश बनाउन लायक नभएर हो, देशलाई हाँक्न नसक्ने क्यापेबल नभएर तपाईँहरू आउनुपर्ने भएको हो कि के हो वास्तविकता?
अवश्य पनि। हजुर हजुर, वास्तवमा त्यही भएर नै हामी आउनु पर्यो, नत्र त हामी बिरामीको आरामले उपचार गरिराख्थ्यौँ, घर घरमा पुगेर एक्लैले भए पनि उपचार गरिराख्थ्यौँ, तर त्यसले भ्याइन। समाजमा व्याप्त बिरामीको अलावा पनि अरू सामाजिक बिमारहरू धेरै देखेँ मैले गाउँघरमा छिर्दाखेरि। त्यो सन्दर्भमा म बाध्य भएर आफूलाई राजनीति गर्न नआउँदा नआउँदा पनि सिकेर, जसरी भए पनि सिकेर निचोरेर ल्याएर भए पनि म आउनु पर्न बाध्य भएको हो। यति नै भन्छ।
हजुर, कति मत ल्याउनुहुन्छ?
मत कति ल्याउने भन्दा पनि मैले चाहिँ आफूले दिन सक्ने जुन विचार, जुन चाहिँ बिरामीहरूलाई जसरी मैले चाहिँ सरल रूपमा चाहिँ हरेकको नाडी छामेर उहाँहरूको रोगलाई यो रोग हो, यसरी उपचार गर्नुपर्छ र यसको सम्भावना यसरी हुन्छ र यसको खर्च यति लाग्छ र यति बेलासम्म यो निको हुन्छ भनेर जसरी म बुझाउन सक्छु, उहाँहरूले बुझ्ने भाषामा। त्यसरी नै जुन सामाजिक रोग छ त्यसलाई म त्यसरी नै आफूले हर प्रयासले त्यो बुझाउन कोसिस गर्छु। त्यो बुझ्दाखेरि उहाँहरूले कति मत दिनुहुन्छ त्यो चाहिँ त्यो परिणाम चाहिँ उहाँहरूमै छोडिदिन्छु।
भनेपछि तपाईँको जित सुनिश्चित छ, यो भन्न मिल्यो अहिले।
अवश्य पनि, अवश्य पनि।
डाक्टर सन्ध्या
तपाईँले मलाई सोध्नुभएको कति मत ल्याउँछु भनेर,
जित्नुहुन्छ तपाईँ?
100% जित्छु म।
कति मत ल्याएर?
त्यो मतको कुरा नगरौँ, किनभने मतको कुरा गर्दाखेरि यहाँ त अब के भन्नु, भोट्स होइन कति खस्छ के गर्छ होइन। मेरो क्षेत्रबाट मैले सुनेको 62,000 to 65,000 vote खसेको थियो होइन। अब मेरो क्षेत्रबाट पहिलाको विजेता चाहिँ रासोपाका
शिशिर खान
शिशिर खनालजी हुनुहुन्छ। अब उहाँले कति मत ल्याउनु भयो त्यो तपाईँले नै अध्ययन गर्नु, मैले पनि अध्ययन गरेको छु होइन। हाम्रो डाक्टर धनले भने जस्तै कति मत ल्याउँछ कति मत ल्याउन्न भनेर अहिले हामी यो कुरा गर्न चाहिँ अब हरेक मिडियाकोबाट भन्न चाहिँ नसोधे पनि हुन्छ त्यो कुरा।
तर नेताहरूले चाहिँ म यति मत ल्याएर जित्छु भन्नुहुन्छ, अहिले पनि भन्नुभएको छ उहाँहरूले।
पहिला चाहिँ क्यालकुलेसन हो, पहिला
अरूले जस्तो होइन,
त्यो त तपाईँहरूलाई कन्फिडेन्ट नै नभएको जस्तो देख्यो नि त।
होइन, पहिला चाहिँ होइन,
होइन, तर त्यो ओभर कन्फिडेन्समा पनि जानु सक्छ नि, होइन?
एक्ज्याक्टली जानु सुन्नु, एक्ज्याक्टली पहिला चाहिँ क्यालकुलेसन हुन्थ्यो, यति मत यति यति भनेर जितिन्थ्यो होइन। तर आफ्टर यो मैले भने नि जेनजी राइट्सपछि होइन, जेनजी राइट्सपछि यो चाहिँ सबै चिज चेन्ज हुनसक्छ होइन, किनभने अहिलेको भोटर सबभन्दा धेरै युवा पुस्ताहरू छन् नि, भनेपछि पासा केही पनि पल्टिन सक्छ होइन।
जेनजी आन्दोलनपछि
तर चाहिँ मेरो जित चाहिँ निश्चय पनि 100%,
तिनैजनाले पासा पल्टाउनुहुन्छ मजाले तपाईँहरू।
हजुर,
100%।
हजुर
अध्यक्षज्यूले के भनेर टिकट दिनु पर्छ?
उहाँले मैले नै अप्रोच गरेको उहाँलाई। मैले आफ्नो कुरा मात्रै राखेँ कि हे पार्टीका सबैजनाहरू होइन, सदस्य अध्यक्ष हाम्रो होइन, कि म चाहिँ नि विकासको लागि आएको, मेरो कुराहरू यस्तो छन्, मेरो प्लानहरू चाहिँ नि जनताको हितको लागि छन् भन्ने कुरा मात्रै राखेको। र म चाहिँ नि नेपालको लागि लड्नु नै आएको, नेपाललाई यो अहिले जुन ट्र्यापमा फसिरहेको छन् जनताहरू त्यहाँबाट उकास्नु आएको भन्ने यही कुराले नै उहाँले मलाई टिकट दिनुभएको।
धरानको यात्रा कस्तो भयो सन्ध्या म्याम?
धरानको यात्राको बारे त म भन्नै सक्दैन, यस्तो राम्रो भयो, यस्तो राम्रो भयो कि म के भन्न सक्छु। त्यहीबाट मैले अघि नै स्टार्टिङ इन्टरभ्यू तपाईँले सोध्ने बित्तिकै we are energise होइन। अब मलाई लाग्छ सबै क्यान्डिडेट एनर्जाइज, किनभने 77 जिल्लाको जहाँ जहाँबाट पनि उम्मेदवारी पाउनुभएको थियो, उहाँहरू आउनुभएको थियो। अनि मेन चाहिँ हामी चाहिँ कस्तो प्रत्यक्ष तरिकाले अब हरेक जिल्लामा त पुग्न पाएनौँ, अनि त्यो उम्मेदवारीहरूसँग भेट्न पाएँ, आफ्नो केन्द्रीय कार्यालयमा गएर हुन्छ नि सबै स्टाफ्सहरूसँग पनि भेट्न पाएँ, किनभने अहिलेसम्म मैले मौका पाएको थिएन होइन। धरान गएपछि चाहिँ मैले एउटा चाहिँ के पाएँ भने, एउटा चाहिँ एक्जाम, एउटा एक्सपिरियन्स चाहिँ मेरो के भयो भने, बस्न चाहिँ म काठमाडौँ बस्छु, तर मलाई फिल चाहिँ सहरको हुन्छ नि धरानमा आयो। अनि धरानमा चाहिँ कस्तो छ भने अब जब हामी घुम्न गएँ होइन, ग्रुपमा जाँदाखेरि घुम्न जाँदाखेरि चाहिँ एक एक जनता, मेरो सिर्फ बोल्ने बानी छ होइन, मैले एक एक जनतासँग अब यस्तो सोधिहालौँ, श्रम संस्कृति पार्टीको आफ्नो अध्यक्षको उहाँले चाहिँ मेयर साहब मेयर साहब भन्दो रहेछन् त्यहाँ। भन्दाखेरि त्यहाँ चाहिँ नि मलाई कस्तो फिल भने त्यहाँ त श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले अहिले हाल जुन हाम्रो मेयर साहब हुनुहुन्छ उहाँलाई त भोट माग्नै पर्दैन, भोट माग्नै पर्दैन, उहाँ त्यहाँ विजेता हुनुहुन्छ भने मेरो तर्फबाट होइन, त्यहाँको जनताले नै घोषणा गरिसक्यो।
अहिले नै घोषणा गरिदिनु भयो त मैले। तर उहाँलाई
त्यहाँको एक एक भ्यानमा हेर्नु, एक एक घरमा हेर्नु, एक एक ढोकामा हेर्नु, श्रम संस्कृति पार्टीमा यस्तो माटो भएको, दुईवटा उन्जुलीमा भएको माटो भएको त्यो सब ढोकामा sticker sticker sticker, van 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 हरेक घरमा छ भनेपछि छोडिदिनु
माटो
त हराउनको लागि सुदन किराँतीहरू, पूर्व मन्त्रीहरू सब लागि परेका छन् रे नि त।
त्यहाँ त्यो ठाउँमा। नो नो नो, they सुन्नु न, they are not the competitor of his 100%।
उनीहरूले दुःख नगरे हुन्छ
दुःख नगरे हुन्छ। त्यो चाहिँ हाम्रो अध्यक्षजीले भनिसक्नुपर्छ, के भन्छ जब्त गर्छु, उहाँको बोली हो, मेरो चाहिँ होइन होइन, उहाँले भन्नुहुन्छ नि त खुल्लम खुल्ला। अनि त्यो चाहिँ
सँगसँगै उयो पनि हेर्नुहोस् न, उहाँ कति पावरफुल होला कि उहाँलाई हराउनलाई सबैजना जोड्नु परेछ।
हो जोड्नु परेछ, गठबन्धन गर्नु परेछ होइन, गठबन्धन गर्नु छ। उहाँले गठबन्धन गर्न खोज्नुपर्छ त।
तपाईँले भन्नुभयो होइन, उहाँहरू कन्फिडेन्स छ यति भोट ल्याउँछु भन्ने, त्यस्तो कन्फिडेन्ट मान्छेलाई यसरी गठबन्धन गरेर किन जानु परिरहेछ त?
जानु पर्यो।
डेफिनेटली
भनेपछि नेपालका सबै राजनीतिक पार्टीहरू एक ठाउँमा लाए पनि तपाईँको अध्यक्षले जित्नुहुन्छ डाक्टर धन?
100%
हो, उहाँले त जित्ने नै छ, किनकि योपालि भने नि
उहाँ मान्छेको मन मनमा हुनुहुन्छ, जनताको मन मनमा हुनुहुन्छ।
भित्र
उहाँको विचार जनजनले अँगालिरहनु भएको छ। देश विकासको लागि मुद्दामा जुन चाहिँ श्रमले देशभर फिजाउँ लह लह फिजाउँ भन्ने जुन गानासहित अगाडि बढिरहनु भएको छ, त्यसले विदेशमा जो चाहिँ आफूले नचाहँदा नचाहने जानु परेको अवस्थालाई त्यहाँको जुन चाहिँ विदेश्नु परेको युवाहरूलाई चाहिँ छिटोभन्दा छिटो नेपालतिर तानिरहेछ। परिवारसँग बसेर भलाकुसारी गर्ने, समय साट्ने सबै कुराहरू उहाँले चाहिँ त्यो एड्रेस गरिरहनु भएको कारणले गर्दाखेरि के उहाँको कुरालाई, उहाँको जुन चाहिँ भिजनलाई कसैले मन नपराएको होला र भनेर म प्रश्न गर्न चाहन्छु।
तपाईँको पार्टीमा हर्कवादको सिद्धान्त अब लागू गर्ने भनेर तपाईँले राख्नु भएको छ। हर्कवादलाई, हर्क साम्पाङलाई कसरी लिनु भएको छ डाक्टर सन्ध्या?
हर्कवाद एउटा त पहिला त हर्कवाद पुग्नको लागि हामी हर्कपथको कुरा गर्नुपर्छ होइन। हर्कपथ भनेको चाहिँ हामी चाहिँ हिँडिरहेछौँ। हर्कवादमा चाहिँ अहिले धेरै अलिअलि थप्नुपर्ने बाँकी छ होइन। हामीले पाइला चाहिँ लिइसकेछौँ। हर्कवाद पुग्नको लागि अलिक टाइम लाग्छ। पहिला चाहिँ यसै हर्कपथमा हिँड्दा हिँड्दा हामी चाहिँ हर्कवाद चाहिँ पुग्छौँ 100%।
त्यसलाई स्थापित गरेर छोड्नुहुन्छ,
100% साफ मैले त भन्न चाहन्छु होइन कि के हो भने हाम्रो अध्यक्षज्यूले, अनि म हरेक मिडियामा यो चाहिँ शब्द बोल्छु, यो सुनेर राख्नु सबै मिडियाले, हाम्रो हर्क सम्पाङज्यूले, अध्यक्षज्यूले 70% काम गरिसक्नुभएको छ, 30% मात्रै हामीले आउटपुट दिनु छ, त्यति हो, बस त्यति हो।
हामीले काम गर्न बाँकी छ, त्यति गऱ्यौँ।
त्यसमा हातेमालो तपाईँहरू गर्नुहुन्छ।
यो चुनावमा 30% मात्रै दिने हामीले।
त्यही प्लेटफर्ममा टेकेर हामीले आफ्नो ठाउँमा ध्यान दिए पुग्यो।
डाक्टर वरुण, उहाँलाई कसरी लिनु भएको छ अध्यक्षज्यूलाई, उहाँको कामलाई, उहाँको चाहिँ अहिले चाहिँ जुन प्रकारको वेग छ, पार्टीको रफ्तार छ होइन, हर्कवाद लागू गर्ने भनेर उहाँले चाहिँ पार्टीको विधानमै राख्नु भएको छ, उहाँलाई कसरी चिन्नुहुन्छ?
हजुर, उहाँलाई मैले कसरी देख्छु भने उहाँ एउटा इन्डिभिजुअल हुनुहुन्छ जुन चाहिँ नि नेपाललाई चाहिरहेको, नेपालले मागिरहेको एउटा लिडरसिप हो। किनकि उहाँ एउटा सिधा भिजन होइन, देशलाई उकास्नेतिर लाग्ने खालको भिजन लिएर आउनु भएको मान्छे हो। उहाँलाई जनताले नबुझ्लान्, तर नबुझ्नुको कारण के हो भने जनता आफैमा त्यो लिडरसिप क्वालिटी नभएर हो। एउटा लिडरलाई सबैले बुझेको हुँदैनन्। लिडर भनेको त्यो बिचमै परेको हुन्छन्, 50%ले मन पराउने, 50%ले मन नपराउने। तर लिडरसिपलाई त्यो मन पराउने र मन नपराउने कुराहरूले डिस्ट्र्याक्ट गर्दैन। उहाँलाई के थाहा हुन्छ भने आफ्नो काम के हो, मेरो भिजन गोल्स के हो, र उहाँले आफ्नो हर्कबादमा पुरै भन्नुभएको छ होइन कि श्रम गर्ने मान्छेहरूको चाहिँ नि विकास होस् न होइन। अब जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, तपाईँ पार्टीहरूमा चाहिँ नि यो बहुदलहरूमा होइन यो मेजोरिटी भोटहरूको कुरा गर्नुहुन्छ भनेपछि मेजोरिटीलाई महत्त्वपूर्ण दिनुहुन्छ। कसैलाई सोध्यो भने उहाँहरूले मेजोरिटीले जितेको भन्नुहुन्छ। तर जब चाहिँ यत्रो मेजोरिटी जनताहरू चाहिँ दुःख पाइरहेछन्, मेजोरिटी भनौँ न अस्ति किसानबाट यत्रो मेजोरिटी ग्रुपहरू आयो काठमाडौँमा जुलुस गर्नलाई, अनि उहाँको मेजोरिटीलाई चाहिँ किन काउन्ट नहुने होइन? हाम्रो हर्कवादमा चाहिँ नि के छ भने यहाँ श्रम गर्ने मान्छेहरूको लागि चाहिँ कसले बोलिदिने त? उहाँहरूले जुन पर पर बसेर किसान काम गरेर एउटा सरल जीवन बिताइरहेछ, देशको अर्थतन्त्रमा एग्रिकल्चरले कति इम्पोर्टेन्स ल्याइरहेछ। हामी पो काठमाडौँमा बस्छौँ त, तर आउने टुरिस्टहरू त टाढा टाढा एबिसी, पोखरा, अरू अरू ठाउँहरू छन् होइन, रारा लेकहरू जान्छन्। त्यहाँतिर के हाम्रो देशको जनताहरूले गरेर नै टुरिज्म आइरह होइन र? के हामी काठमाडौँको मान्छेले के गर्दैछौँ? अनि उहाँहरूलाई चाहिँ नि केही दुःख पर्दा, उहाँहरूलाई इन्फ्रास्ट्रक्चर नहुँदा, ट्रान्सपोर्टेसन राम्रो नहुँदाखेरि होइन, यत्रो महँगाइको जमानामा धेरै कुराहरू खानेकुराहरू महँगो बढ्दै जाँदा मान्छेलाई वार्षिक जीवन कसरी बाँच्छु होला, म यो पालि यो वर्ष बाँच्छु होला कि होइन, बाँच्छु कि बाँच्दिनँ थाहा नभए भएको बेलामा सरकारले यत्रो ट्याक्स लगाएर राखिदिइरहेछ होइन। हाम्रो हर्कवादमा चाहिँ नि हाम्रो अध्यक्षज्यूले के चाहना गर्दै हुनुहुन्छ भने उहाँ चाहिँ नि श्रम गर्ने मान्छेहरूको दाता हो। श्रम गर्ने मान्छेहरूको लागि कसले बोलिदिने त? किनकि उहाँहरू पनि सोझो भोला मान्छेहरू छन् होइन। उहाँहरूकै यो हर्कवादमै के पर्छ भने जुन मसँग पनि म्याच हुन्छ कि नेपालमा चाहिँ नि एउटा सरकारको लेभलबाट कुनै गाइडेन्स छैन, मान्छेलाई के काम गर्नु, कुन चाहिँ बिजनेस गर्नु, अहिले हाम्रो बिजनेसको इन्भाइरोमेन्ट कस्तो छ, के उत्पादन गर्दा राम्रो होला भन्ने चाहिँ यस्तो केही कुराको आइडिया पास हुँदैन, केही गाइडेन्स छैन, मान्छेलाई एक्लै लड्नु परिरहेछ।
अनि उहाँहरूले के गरेर अलिकति कमाइ गर्यो भने तुरुन्तै ट्याक्स र भ्याट, अझै त्यसमा मिडल म्यान, त्यसमा डबल ट्याक्सिङ, होइन? मान्छेहरूले यत्रो ट्याक्स तिर्नुहुन्छ त त्यसको केही सर्भिस पाउँछ? म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। मान्छेहरूलाई भेहिकल ट्याक्स लगाइन्छ। भेहिकल ट्याक्स के हो भने उहाँहरूले भेहिकल ट्याक्स तिरेको बापत चाहिँ नि नेपालमा बाटोहरू राम्रो हुनु पर्यो नि। तपाईँले बाटोको हालत देख्नु भएको छ नि, जुन गाडी सायद 10 वर्ष टिक्थ्यो होला, नेपालको बाटोले गरेर 5 वर्ष टिक्छ होला अहिले। अनि त्यो मान्छेलाई यो घाटा भइरहेछन्, जुन आफ्नो लगानी गरेर एउटा जीवन अगाडि बढाएर होइन यातायात कुदाउने मान्छेहरू आफ्नो जीवनलाई यसरी काम गरेर अगाडि लान्छु भन्नेलाई त कसैले बोलिदिरहेको छैन नि त। अनि अहिलेको जमानामा हाम्रो अध्यक्षज्यूको भिजनलाई अगाडि नबढे केलाई बढाउने त?
कति पैसा तिरेर टिकट लिएर आउनुभयो डाक्टर सन्ध्या? अरू पार्टीमा त हजारौँ हजार, लाखौँ लाख, करोडौँको कुरा छ। 50,000, 1 लाख, 1 करोडमा किनबेच भइरहेछ टिकट बजारमा।
राइट,
तपाईँले कतिमा लिएर आउनु?
यो चाहिँ मलाई दुईवटा मिडियाले पनि सोधिसक्नुपर्छ। यो मलाई थाहा छ, यो प्रश्न त आउँछ आउँछ होइन। त्यो कस्तो छ भने हामीले चाहिँ यो पार्टीमा चाहिँ चाहे त्यो समानुपातिक होस् चाहे त्यो प्रत्यक्ष होस्, एक रुपियाँ पनि तिरेका छैनौँ होइन। त्यो सोधै हुन्छ किन तपाईँले मलाई लाग्छ कति नाम नसुनेकैहरू उठिराखेका छन् भनेपछि हामी त एकदमै वेल नोन फेस त होइन होला होइन, न एलिट सोसाइटीबाट, we don't belong to elite society होइन। हामी आफ्नो क्षमता होइन, आफ्नो प्रोफेसन होइन, केमा प्रतिबद्धता जनाएरै हामीले आफ्नो टिकट पाएका छौँ। एउटा दिने भनेको हामीले त्यो 100 रुपियाँको मेम्बरसिप छ नि, त्यति माथि दिएका छौँ। त्यही पनि त्यो प्रचार प्रसारको त सामानहरू पनि हाम्रो केन्द्रबाट आउँछ भनेर सुनेछ। अनि हाम्रो जुन श्रमपिता हुनुहुन्छ हर्क सम्पाङज्यू, उहाँले भनिसक्नु, हामीलाई चेतावनी दिइसक्नु भएको छ, यताउता थाहा पायो प्रत्यक्षलाई स्पेसली यताउता थाहा पायो पैसाको लेनदेन क्लियर क्रिस्टल हुनुपर्छ, भएन भने थाहा नै छ उहाँले त कस्तो एक्सन, क्विक एक्सन लिनुहुन्छ नि। भनेपछि त हामी एकदमै अलर्ट अवेर सबै छौँ। अनि हाम्रो भित्र पनि त्यस्तो त छैन होइन कि हामी आफ्नो श्रमपिताको एगेन्स्ट जान्छौँ या के गर्छौँ होइन। यो पालिको जुन चुनावी जुन मैदान छ नि, हामीले प्रुभ गर्छौँ कि बिना पैसाको पनि होइन, बिना पैसाको पनि हामी चुनाव जित्न सक्छौँ होइन। चुनाव सिम्पल होइन, किनभने तपाईँ चुनावमा किन्छ टिकट कतिको, तपाईँले भने जस्तै 50,000 करोड होइन, मैले सुनिरहेको छु मिडियाको थ्रुबाट। अब म personally I don't know anyone है, अब सुनिन्छ मिडियाको थ्रुबाट यस्तो छ भनेपछि त्यस्तो त्यो 2 करोडको फेरि निकाल्नु पर्छ होला नि त, 5 करोड होइन, 5 करोड निकाल्नुपर्छ होला। त्यो कहाँबाट निकालिन्छ भने त्यो त थाहा होला नि त, करप्सन गरेर माथि निकालिन्छ नि त, कि कहाँबाट बोटबाट आउन त सक्दैन होला 100% होइन। जब हामी करप्सन फ्रीको लागि हाम्रो श्रमपिता अध्यक्षज्यू यो हर्क सम्पाङज्यू त्यसैको लागि कति सालबाट फाइट गरिदिनुहुन्छ एक्लै भनेपछि त्यो वर्ड्सहरू त मलाई कुन कुन मुद्दाको लागि फाइट गर्नुहुन्छ त्यो त भन्नु पर्दैन होइन। त्यसको लागि फाइट गर्दा त्यसको त अब हामी पनि विरोधी नै हो होइन। भनेपछि त हामी 100% चुनावमा पनि त्यही जस्तो हाम्रो हर्क सम्पाङज्यूले भन्नुभएको छ त्यही अनुसार हामी हिँड्छौँ, यताउता चाहिँ के गर्दैनौँ। 100% हो,
धन्यवाद सर।
हजुर,
100% हो।
आज चाहिँ क्षेत्र जिल्लाका मान्छेहरू आएर काठमाडौँबाट टिकट लिएर जान्छन्, तपाईँहरू त धरान गएर लिएर आउनुभयो त के अचम्म हो यो?
त्यही त, टिकट दिनुभयो त्यहाँबाट होइन, दिनुभएपछि केही त के दिएर ल्याइयो भन्ने कुरा प्रश्न गर्दै हुनुहुन्थ्यो, केही त दिनु पर्यो। हो, संसारमा केही चिज पाउन केही चिज दिनुपर्छ भन्छ नि।
के दिनुभयो त तपाईँले?
हामीले के दियौँ? इमान्दारिता दियौँ, देशभक्तिको प्रण दियौँ र सङ्कल्प दियौँ चुनाव जितेर जनताको सेवा गर्ने, माटोको कसम खाएर है, माटोको कसम, जताततै माटै छ, टेक्ने माटो, आफू आफ्नो शरीर अब माटोले बनेको, त्यो कसम भनेपछि अब जे भन्नु भन्नु है, जे संसारै माटोले बनेको छ।
माटोको कसम खाएर। कति पैसा तयार गर्नु भएको छ चुनावमा? त लाखौँ करोडौँ खर्च हुन्छ अरे त, निर्वाचन आयोगले नि यति खर्च गर भनेर त उनीहरूले हुनै दिन्छ त। कति पैसा रेडी गर्नुभएको छ तपाईँले?
अलिअलि चाहिएला पैसा होइन, पैसा चाहिएला, चाहिएको जति हामीलाई चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गरेर, किनकि हामीसँग भनिन्छ नि धन ठुलो कि विद्या ठुलो भनेर होइन। अब नाम चाहिँ मेरो धन हो, तर जुन चाहिँ हिसाबमा मैले चाहिँ आफूलाई प्रस्ट्याउँदाखेरि केही चिज नहुँदाखेरि पनि त्यहाँबाट म काम निकाल्न सक्ने मान्छे हो
धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भन्न त खोज्नु भयो होइन?
होइन। त्यो अवस्था पुरानो बेला थियो, तर ज्ञान भन्ने चिज यस्तो हो, ढुङ्गालाई पनि हिरा बनाउन सक्छ, अनि हिरा भएको मान्छेलाई पनि त्यो ढुङ्गा हो भने जस्तै त्यसलाई चाहिँ परिणत गरेर त्यसरी चाहिँ हामी मोडिफाई गर्न सक्छौँ। केले गर्छ त्यो? ज्ञानले गर्ने भयो। के हामी तिनैजना जुन चाहिँ काठमाडौँबाट अहिले अगाडि बढिरहेछौँ, के हामीसँग ज्ञानको कमी होला र? के पैसा नै सबै कुरा हो भनेर हामी लाग्छौँ होला र? हो, यो हिसाबमा चाहिँ हामी चाहिँ अगाडि जे चुनौती आउँछ त्यसलाई इमान्दारीपूर्वक सामना गरेर जनतामा भिजेर हामी चाहिँ नतिजा निकाल्छौँ।
तपाईँले हिँडेको बाटो चिकित्सा क्षेत्रमा गाह्रो कि अहिले राजनीति क्षेत्रमा?
गाह्रो त सबै कुरा गाह्रो, यो त सबै क्षेत्रमा। बच्चालाई हिँड्न कति गाह्रो हुन्छ, उसलाई उभिन त सयचोटि लड्छ। एउटा बच्चा हिँड्न खोज्दाखेरि सयचोटि लड्छ। अब त्यो बच्चा फेरि 10 वर्ष पुग्दाखेरि त अब म हिँड्दाखेरि लड्छ भनेर त डराउनु पर्दैन नि। के पर्छ?
राजनीति त फोहोरी खेल भन्छ नि त।
राजनीति फोहोर खेल पक्कै पनि होला, फोहोर खेल होला, त्यही फोहोरी खेल
अनि त्यही फोहोर खेल्न आउनुभयो तपाईँहरू?
हो, त्यो फोहोर सफा गर्न आएको हो क्या,
अच्छा।
होइन? सफा गर्नु पर्दैन के? नेपाली जनतालाई जहिले पनि फोहोरी खेल भन्दै त्यसलाई फोहोरीमा डुबाएको डुबाइ गर्ने, हामी त त्यही फोहोर भित्रबाट उम्रेर कमलको फुल जस्तै माथि चाहिँ फक्रक्क फलेर देखाउँछौँ।
नेपाली राजनीतिक फोहोरलाई कसरी सफा गर्नुहुन्छ डाक्टर साहब?
डाक्टर सन्दीप।
सन्ध्या म्याम।
मलाई सोध्नु ए ओ सरी, राजनीति सबभन्दा पहिला त हाम्रो हर्क साम्पाङजी आइसक्नुभयो होइन, आधी जति त फोहोर त्यहीँ सफा भइसक्यो होला जस्तो लाग्छ होइन, किनभने कम्प्युटर डराइसकेका छन् होइन, भनेपछि त आधी जति हो।
उहाँको कामले नै सबै प्रस्ताइसकेको छ कि फोहोर कसरी सफा हुन्छ भनेर। नत्र हो भने धरान जुन अवस्थामा हामी गयौँ नि धरान, होइन, त्यहाँबाट फर्क्यौँ नि भर्खरै, यस्तो ठाउँ बनाउनु भएको छ कि, यस्तो ठाउँ बनाउनु भएको छ कि पुरै सिस्टमेटिक रूपमा चाहिँ अर्बनाइजेसन गर्नुभएको छ।
चमत्कारै भएको हो धरानमा?
पानीको सुविधा अवश्य पनि त्यहाँबाट सुरु भएको श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्कबाट सुरु भएको श्रम संस्कृति पार्टी देख्नु भएको छ होला, श्रम संस्कृति पार्क कस्तो छ। अब त्यो देशभर फैलिँदाखेरि, देशभर त्यस्तो जुन चाहिँ काम चाहिँ फैलिँदाखेरि अनि कस्तो होला?
नेताहरूले भने आए देशलाई सिङ्गापुर बनाउँछौँ भने नारा लाए, जनतालाई झुलाए, रेल ल्याउँछौँ भने, पानी जहाज ल्याउँछौँ भने, तर सिङ्गापुर होइन झिङ्गापुर बनाए देशलाई, होइन वरुण सर?
हजुर।
अब देश परिवर्तन गर्नको लागि मुख्य के चाहिँ गर्नु पर्ला त? ठ्याक्कै भन्नुहोस् त तपाईँले, अब जस्तो जितेर के चाहिँ गर्नुहुन्छ तपाईँ विकास गर्नलाई?
फर्स्टमा चाहिँ नि उहाँहरू जस्तो च्याम्पियन हुनु भएन। केमा भन्दाखेरि कुरामा, केमा चाहिँ च्याम्पियन हुनु पर्यो भन्दाखेरि काममा। अब देशलाई सुधार गर्नुलाई मैले भने सबसे नम्बर वानमा एउटा सिस्टमै बनाउनु पर्यो, एउटा whole public service delivery, social work गर्ने मान्छेहरू, जुन यो ब्युरोक्रेसीमा करप्सन, यो चुहावट, यसलाई मिलाउनु पर्यो। तर मेरो अप्रोच चाहिँ अलिकति अर्कै छ। त्यो अहिलेको करप्सनलाई तुरन्तै एक्सन लिएर त्यो मान्छेको घरहरू भत्काइदिए जस्तो त्यस्तो खालके होइन। यो करप्सन किन हुँदैछ भने मैले भने नि मान्छेको जीवन बाँच्नु गाह्रो परेर हो। उहाँहरूको आर्थिक अवस्था यसरी राम्रो बनाइदिनु पर्यो कि ताकि उहाँहरूलाई करप्सन गर्नु नै नपरोस् न।
अवश्य पनि
हेर्नुहोस्, नेपालमा मान्छेको स्यालेरी 50,000सम्म 75,000सम्म छ भने जसले पनि करप्सन गर्नै पर्ने हुन्छ, किनकि उसको खर्च 1.5 लाखदेखिको 2 लाखसम्मको छ हरेक महिना, होइन?
भनेपछि तपाईँहरू पनि करप्सन गरिराख्नु भएको छ।
हामी त अब आफ्नै सोर्स छ, हामी आफ्नो काममा बिजनेसमा, हाम्रो अब पोलिटिक्स त अब यो बिजनेस डेभलपमेन्ट एडमिनिस्ट्रेसन त हामी गर्न चाहेको एउटा सुधार हो, तर हामी यो बाहेक अरू बिजनेसहरू पनि गर्छौँ। हामी अहिलेसम्म करप्सन गर्नु परेको छैन, होइन? तर यही ताल रह्यो भने एक दिन त्यो ठाउँमा ल्याइनु सकिन्छ। यहाँनिर हामीलाई यस्तो बदमास बन्नुपर्नेमा मजबुरी हुन्छ र यही चिजको लागि म लड्न खोजिरहेको कि मान्छेलाई अहिलेको सोझो सिधा मान्छेलाई एक दिन क्रिमिनल बन्नु नपरोस्। उसले जानी जानी बन्ने होइन नि। जस्तै को छ संसारमा चाहिँ नि जन्मेर म क्रिमिनल बन्छु भन्न चाहने, तर उसलाई उसको अवस्थाले, उसको छोराछोरी सपना होइन, मजबुरीले विदेश जानुपर्ने, आफ्नो छोराछोरीसँग छुट्टिन पर्ने, कोही आफ्नो आमा बुवा कि आफ्नै पनि हेल्थको लागि पैसा तिर्नु नसक्ने, उनीहरूको जुन दुखाइ छ कसैले नसुनिदिने, अनि यो कारणले चाहिँ नि मान्छेहरू करप्सनमा कि गलत काममा लाग्नुपर्ने हुन्छ। पहिलो सुरु यो हटाइदिउँ न, मान्छेको दुःखहरू केले हुन्छ त्यसको समाधान गरिदिउँ ताकि करप्सन हुनु नपरोस्, होइन। मैले यही भएर चाहिँ नि एउटा पोलिसीमा चाहिँ नि मान्छेको यो खर्चहरू व्यवस्थाहरू मिलाउनु पर्छ भनिरहेको हो बारम्बार, होइन। यो जुन हरेक वर्ष रेन्टको घरको त्यो रेन्टमा 2%ले कर त्यो बढ्दै जाने, उहाँहरूको त्यो रेन्टल 2%ले हरेक वर्ष, सरी 10%ले हरेक 2 वर्षमा बढ्दै जाने जुन अहिलेको पोलिसी छ, होइन। तर मान्छेको त आम्दानी त्यो सँगसँगै त्यो रफ्तारमा त बढ्दैन नि, होइन। भइरहेको के छ भने संसारमा महँगो बढ्नु एउटा स्वाभाविक कुरा हो। यसले नै अर्थतन्त्रलाई अगाडि बढाउँछ, यसले नै आर्थिक गतिविधिलाई अगाडि लान्छ। यसलाई हामी इन्फ्लेसन भन्छौँ। त्यसको लागि नै मान्छेले बिजनेस गर्छन्। तर त्यसको रफ्तारमा सँगसँगै मान्छेको आम्दानी पनि त बढ्ने बाटो हुनु पऱ्यो नि त। त्यो नभएको कारणले नै हो मान्छेले, मैले देखेको 5-10 वर्ष अगाडि जति स्यालेरी पाउँथे सुरुवातमा, अहिले उनीहरूले स्यालेरी पनि त्यतिबाटै सुरुवात गर्छन्। उनीहरूको जीवन चल्नु नसकेको कारणले हो, होइन। यो चिजलाई एउटा सिस्टम, एउटा म्यानेजमेन्ट, मैले भने देशको आम्दानी अझै बढ्नु पर्यो, ट्रेडबाट बढ्नु पर्यो, टुरिज्मबाट बढ्नु पर्यो। देशले आफ्नो उत्पादनलाई क्वालिटी लेभलमा लगेर एउटा सही मार्केटमा लगेर त्यसलाई ट्रेडिङहरू गरेर यसरी अरू के के हुन सक्छन्। मेनली त टुरिज्ममै हो, अर्को हाम्रो एग्रिकल्चर छ, अर्को हाम्रो नेचुरल रिसोर्सेसहरू छ। यिनीहरू सबै हाम्रो एसेट्सहरू हुन्, तर यिनीहरूलाई राम्रोसँग युटिलाइज नगर्ने, अरूको प्रभावमा आएर बिगारिदिने, आफ्नो देशको जनताहरू दुःख पाइरहेकोलाई वास्ता नगरिदिने, यो कारणले नै हो करप्सन भइरहेको। यदि मान्छेको जीवन एउटा सुख तरिकामा अगाडि बढाउन पायो भने कसैलाई करप्सन गर्नु मन छैन। जुन यो तपाईँ साउदी अरेबिया जस्तो कन्ट्रीहरूमा देख्न सक्नुहुन्छ, त्यहाँको पुलिसहरूको यति राम्रो स्यालेरी हुन्छ कि तपाईँ गएर पैसा दिनुहोस् न, उनले तपाईँलाई लगेर एक त पैसालाई नाइ भनिदिन्छ, अर्को तपाईँको गलतको कामलाई अन्जाम दिन्छ। हामी त्यस्तो पनि त हुन सक्छौँ नि, तर त्यो कसरी हुन पायो त? जनताको इस्युजलाई बुझेर उनीहरूलाई के चिज दिँदा चाहिँ नि उनीहरू गलत बाटोमा जानु पर्दैन। किनकि सरकार भनेको यहाँनिर एउटा अर्कै ढङ्गले बुझिरहेछ। गभर्मेन्ट भनेको मेरो लागि एउटा गार्जियन हो, एउटा बुवा आमा जस्तै हो। एउटा कन्ट्री भनेको एउटा बिजनेस जस्तै हो। एउटा कन्ट्रीभित्रमा धेरै उद्योगहरू हुन्छन्, उसले त्यसको सही पोलिसीहरू बनाएर, देशको नीतिहरू राम्रो बनाएर बिजनेसहरू हुनु दिने, आर्थिक गतिविधिहरू राम्रो तरिकाले हुनु दिने र जनतालाई चाहिँ नि राम्रो गाइडेन्सहरू दिने। जस्तै इक्जाम्पलमा हेर्नुहोस्, अहिले धेरैजना मान्छेहरू चाहिँ नि सहकार्य ठगीमा परेछन्, होइन। धेरैजनाको पैसा डुबेको छ, तपाईँलाई थाहा छ। यो मान्छेले एकदमै हल्कासँग लिइरहेछ, तर त्यो जुन मान्छेले आफ्नो भ्याभरको सेभिङ्स गुमायो, उसकोमा अब समय पनि छैन त्यो फेरि फिर्ता लिएर आउनुलाई। तर जब यत्रो सहकार्य इस्युजहरू आयो, त्यति बेला गभर्मेन्टले गाइडेन्स दिनु सक्यो त, हे जनताहरू, यो सहकार्य भनेको चाहिँ यस्तो हो। किनकि मान्छेलाई त जो अब ज्येष्ठ उमेरका हुनुहुन्छन् उनीहरूलाई त
उहाँहरूको मुद्दा त फिर्ता भइसक्यो त, तर
अब त्यो फिर्ता भए पनि तर मान्छेले त दुःख पाइरहेछन् नि त, उनीहरूको त समाधान भएन नि।
त्यो मुद्दा फिर्तालाई कसरी लिनुभएको छ? ठ्याक्क तपाईँले रवि लामिछानेलाई इङ्गित गर्नुभयो होला होइन?
होइन, मैले उहाँलाई अङ्कित गरेको होइन, मैले ओभरअल भन्नु खोजेको होइन। ओभरअल चाहिँ नि यो भयो नि त, यो त अब मैले उहाँको इस्यु म कोट्याएर हेरेको छुइनँ।
तर जेन्जीहरूले यही चाहिँ नै करप्सनको विरुद्धमा, नेपोटिजमको विरुद्धमा जुन लडाइँ लडेर आउनुभयो, सरकार बनाउनु भयो, त्यही सरकारले उहाँ विरुद्ध लागेको आरोपहरूलाई चाहिँ दही पखाली गरिदिने काम गर्यो नि त।
हजुर, त्यो त मैले लिने भन्दा उनीहरूले पो आएर बुझाउनु पर्यो त, किनकि म त त्यो पोजिसनमा छुइनँ।
यसलाई कसरी लिनुभएको छ तपाईँले?
म त्यो पोजिसनमा पुग्नु पाउँ न, म तपाईँलाई प्रष्टसँग भनिदिन्छु। तर अहिले नेतृत्व उहाँहरूको।
भनेपछि ठिक गर्यो कि बेठिक गर्यो सरकारले? ठ्याक्कै स्पष्ट, किनभने प्रतिशोध हो भनेर भन्नुभएको थियो नि त जनताहरूले।
हजुर, अब यसको पुरै
कति त तपाईँको 40 लाखले त हस्तान्तरण गरेका थिए रवि लामिछानेमाथि प्रतिशोध भनेर।
हेर्नुहोस्, अब मैले भने अहिले नेतृत्व जसको हातमा छ, जवाबदेही पनि उहाँ नै हो अहिलेको लागि।
हजुर डाक्टर सन्ध्या, अब जस्तो तपाईँहरू जस्तो ऊर्जाशील नारी, यङ एनर्जेटिक होइन, अन्याय र अत्याचारको विरुद्धमा लड्ने, अनि चाहिँ फेरि मेडिकल फिल्डका डक्टरहरू सबै राजनीतिमा आएपछि कसले उपचार गर्ने बिरामीहरूको अब?
एउटा त यो मेडिकल फिल्डबाट आउनु भनेको त अब मैले चाहिँ मेडिकल प्रोफेसन चाहिँ छोडेकै हो होइन, म मेडिकल प्रोफेसन चाहिँ कन्टिन्यू होइन।
मेरो आफ्नै बिजनेसहरू छ होइन। म चाहिँ यो आशा फाउन्डेसनमा पहिल्यैदेखि लामो समयदेखि त्यही उसमा लागेर आफ्नो सोसल कामहरू गर्दैछु। म सोसल मिडियामा त्यति देखा त परेको देखिन्न होला जस्तो लाग्छ होइन। उहाँकै आशा लामा म्यामकैबाटै म सायद सोसल मिडियामा तपाईँले यताउता आकल झुक्कल हेर्नुहुन्छ होला, मेरो त सोसल मिडिया कुनै प्लेटफर्म पनि युज गरेको छैन। त्यही भएर चाहिँ म चाहिँ अलिक प्रिपेयर भएरै आएको हो है। म पोलिटिक्समा भनेपछि राज्यको नीति
कति वर्षको तयारी तपाईँको अहिले चाहिँ जसरी उम्मेदवारी दिनुभएको छ, यो राजनीतिमा उभिँदै गर्दा कति वर्षको तयारी थियो?
तयारी भन्नाले अब तपाईँले भनेको तयारी भन्नाले अब युद्धमा जाने तयारी हो जस्तो तयारी होइन। मैले भनेको, मैले के भनिरहेको छु, मैले मिडियाको थ्रुबाट आफ्नो ज्ञान मेन्टली प्रिपेयर नभइकन अनि हामीले यति सजिलै टिकट पाउँछौँ?
मेन्टली त प्रिपेयर गर्नु पर्यो होला,
हाम्रो
इकोनोमिकली प्रिपेयर गर्नु पर्यो।
इकोनोमिकली भन्न खोज्नुको तपाईँले फाइनेन्सियली होइन, फाइनेन्सियली पनि प्रिपेयर छौँ। फाइनेन्सियली त म पहिल्यैदेखि प्रिपेयर थिएँ। अब
कति खर्च गर्नुहुन्छ भोटमा?
खर्च त हेर्नु, खर्चको त म विरोधमा छु होइन। खर्चको मैले अघि नै भनेको छु, हाम्रो संपिताले भनिसक्नुभएको छ कति के होइन। उहाँले त कसैलाई पनि अब हुन्छ नि बाँकी राख्नु नभने त हामीलाई पनि त्यति बाँकी ऊ जुन अब हाम्रो यो निर्वाचन आयोगबाट जुन निकालेको छ कि यो काठमाडौँ क्षेत्रबाट 27 lakhs, 25 to 27 lakhs खर्च गर्न पाउने, त्यो त मलाई लाग्छ एकदम धेरैभन्दा धेरै हो। हामी त एकदम धेरै होला। अब यो चाहिँ
भनेपछि एक रुपियाँ खर्च नगरी तपाईँ चुनाव जितेर देखाउनुहुन्छ।
अब एक रुपियाँ खर्च नगरिकन त अब चुनाव त अब त्यस्तो होइन।
अलिअलि त चाहियो नि,
जित्ने र हारको त मैले अघि नै भने जित्ने हारको कुरा नगर होइन। एक रुपियाँ भनेको अब
अनि जित्ने हारको कुरा नगर्ने भन्नुहुन्छ तपाईँहरू मैदानमा उत्रेर। तपाईँ अध्यक्षले भन्नुभएको छ हिजो चाहिँ नि हिजो बालेन शाहलाई अगाडि राखेर जो चाहिँ प्रधानमन्त्रीको दावेदारी दिएर चुनावमा आउनु भएको छ, उहाँलाई अगाडि राखेर 3 पटक चुनावपछिको प्रधानमन्त्री मै हो, मै हो, मै हो भन्नुभएको छ।
यदि मैले जित्ने र सुन्नु न, यदि मैले उहाँले त सुन्नु न, नै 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 मैले
तपाईँहरू नै हार्ने कुरा गर्नुहुन्छ, अनि
जिताउने काम हाम्रो,
सुन्नु न, होइन मैले भन्न सुन्नु न, उहाँले भन्न सक्नुहुन्छ फेरि त्यो कुरा, बुझ्नुभयो नि, उहाँले गरेर देखाउनु भएको छ।
उहाँलाई कसरी प्रधानमन्त्री बनाउने? अनि तपाईँहरू हारेर उहाँले मात्र जितेर प्रधानमन्त्री सम्भव छ?
कसले भन्यो मैले हारेँ? मैले भनेको यदि तपाईँले हार जितको कुरा गऱ्यो भने हार जितमा कस्तो हुन्छ भने कम्पिटिसन कुरा गऱ्यो होइन, अनि एउटा भनौँ न स्पिरिचुअल कुरा भनौँ न, बुद्धिज्मको कुरा गर्दा तपाईँ यदि हार भन्यो एउटा जित्नु पऱ्यो, एउटा जित्नु पऱ्यो भने यो हार्नु पऱ्यो होइन, हो किन? त्यो भनेको थिच्नु पऱ्यो एउटालाई। म थिच्नको लागि आएको होइन नि त, सहकार्य गरेर जाने भनेको मैले, बुझ्नुभयो नि। उहाँले डक्टर वरुणले भने जस्तै उहाँको क्षेत्रबाट को गगन थापा दाइ चाहिँ आउँदै हुनुहुन्छ भनेर होइन, भनेपछि जित हारको कुरा छोडिदिउँ होइन, त्यो मतपछि खसेपछि के आउँछ रिजल्ट त्यो हामी त्यसपछिको कुरा गरौँला।
त्यसपछि
त्यो स्वीकार्य छ तपाईँलाई?
होइन, म उहाँको अलिकति जवाब दिइदिन्छु होइन। तपाईँले सोधिरहेको प्रश्न पहिलाको जमानाको मान्छेलाई हो क्या। हामी चाहिँ नि एउटा एकाडेमिक फिल्डबाट आउँछौँ।
हो।
हामीलाई चाहिँ नि पिएचडीमा के सिकाएको हुन्छ भने जहिले पनि आफ्नो जवाबहरू हम्बल राख्नुहोस्, जुनको कन्फिडेन्स केही मतलब केही पनि सर्टेन छैन नि त। हामी स्ट्याटिस्टिक्स पढ्छौँ, त्यहाँनिर 95% अफ कन्फिडेन्स भन्ने हुन्छ।
तर तपाईँको अध्यक्षज्यूले त ठ्याक्कै छोटो मिठो होइन ट्याक्क बोल्नुहुन्छ।
अब त्यही भएर त उहाँ अध्यक्ष हुनुहुन्छ होइन, तपाईँलाई लाग्दैन?
तपाईँहरू त घुमाइ घुमाइ बोल्नुहुन्छ, तपाईँहरू घुमाइ घुमाइ बोल्नुहुन्छ, जनताले कसरी बुझ्ने?
हजुर हजुर हजुर, हेर्नुहोस् न, जस मैले भन्नु खोजेको तपाईँले जुन जवाब खोज्दै हुनुहुन्छ नि त्यो उहाँहरू अर्कै लाइनको हुनुहुन्छ, त्यही भएर पो उहाँ भन्नुहुन्छ।
भोट कसरी हाल्ने, तपाईँलाई किन हाल्ने?
तर हामीहरू त एउटा पक्का एकाडेमिक मान्छे हो। जब हामी त्यो सर्टेन्टी पर्सेन्टेजमा पुरै स्ट्याटिस्टिक्स साथ प्रुफ दिनु सक्दैनौँ, हामी त्यसको जवाबहरू त्यसरी दिँदैनौँ, किनकि हामीलाई यति थाहा छ कि त्यहाँनिर 5% अफ एरर मार्जिन भन्ने चिज पनि छन् होइन। अनि हामी चाहिँ एउटा एकाडेमिक मान्छेले एउटा एकाडेमिक जवाब मात्रै दिन सक्छौँ होइन। अनि हामी सबैको एन्सर त्यही हो कि यो बाटोमा हामी जाउँ न, रिजल्ट के हुन्छ त त्यो समयले भन्छ नि। अब उहाँहरू कन्फिडेन्ट हुनुहुन्छ, अब कि सायद यस्तो नै हुनुहुन्छ जतिजनाले आफ्नो भोट किनेको हुन्छन् उहाँहरूले ठ्याक्कै म यति हजार लिएर आउँछु भन्नु सकेको हो कि जे पनि हुनसक्छ नि कुरा। तर हामीहरू भोट नकिनी आएको मान्छेहरू, हामीहरूले त आफ्नो अडियन्सलाई, आफ्नो जनतालाई एउटा अनुरोध गर्ने हो कि यदि तपाईँहरूले मागिरहेको चेन्ज चाहनुहुन्छ भने यो चेन्जसँग नडराउनुहोस्। यो चेन्ज अहिले आइपुगेको रहेछ। तपाईँहरूले नै एक समय भन्नुहुन्थ्यो कि नेपालबाट विदेश गएका यङ जवानहरू देश फर्केर आएनन् भन्नुहुन्छ। अब अहिले देश फर्केर आउँदाखेरि उहाँहरू नै चेन्जसँग डराउनुहुन्छ होइन। हामी यो कुराको मात्रै एउटा समाधानमा लानु खोजेको।
एक्ज्याक्टली
अब यो कन्फिडेन्स उहाँहरूले गर्नुहुन्छ, उहाँहरूलाई मुबारक। तर हामीहरू एकाडेमिक लाइनको मान्छेहरू हामी काम मात्रै गर्न चाहन्छौँ।
डाक्टर धनबहादुर, बजारमा हल्ला छ भोट केमा नोटमा, तपाईँ के भन्नुहुन्छ, भोट केमा?
माटोमा, स्योर। भोट केमा? माटोमा। जनता कहाँ उभिन्छ? माटोमा। जनता कसरी समृद्धि हुन्छ?
माटोबाट। अनि सबै कुरा माटोमै हुन्छ भने भोट केमा?
माटोमा।
माटोमा।
हाल्छ नि त जनताले माटोमा भोट।
यदि उहाँहरूले परिवर्तन चाहनु भएको छ आफ्नो भन्दाखेरि भर्खरै हामीले भदौ 23, 22, 23 को घटना देखेका छौँ नि। अरू
डाक्टर सन्ध्या, अब यो पार्टीलाई त अलिकति अनपढहरूको पार्टी भन्छ नि, तपाईँहरू तिनैजना डाक्टरहरू एकसाथ पार्टीमा लाग्नुभयो, साँच्चीकै अनपढहरूको पार्टी हो श्रम संस्कृति पार्टी?
यो त हामीले नै देखाइदियो नि त होइन।
हामी आफैमा उदाहरण हौँ।
कस्तो भन्ने अब मैले अब यो क्वेसन त जहिले पनि रेज भएकै छ होइन कि श्रम संस्कृति पार्टी ढुङ्गा हाम्रै श्रमपिता होइन अध्यक्षज्यूको माथि ढुङ्गेहरूको पार्टी भनिन्छ भने त यो पालि त हामी काठमाडौँबाट देखाइरहेको छौँ नि त कि कति पढे लेखेको पनि होइन, डक्टर जस्तो मान्छेहरू पनि आउँदैछन् होइन।
ढुङ्गेहरूको पार्टी।
अनि एकचोटि चाहिँ भित्र छिर्नुपर्छ। अनि एउटा हाम्रो के भन्छ यो काठमाडौँ क्षेत्र, यो हेटौडा क्षेत्र होइन, अनि थुप्रै ठाउँबाट पढे लेखेका पनि छन्, अनुभवी पनि छन्, अनि मेन चाहिँ इमान्दारी छ होइन।
इमान्दार पनि छन्, इमान्दारी,
इमान्दारी त हाम्रो चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ के सबभन्दा नम्बर 1 स्ट्यान्ड अनेस्टी।
इमान्दारिता।
अनेस्टी छ भनेपछि अनेस्टी भएपछि बल्ल टक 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 अगाडि बढ्ने।
अनेस्टीले नै पुरानो भ्रष्टाचारको जरा काट्दै अपरेसन गर्ने जुन सर्जनले गर्नुपर्ने काम त्यो इमान्दारिताले गर्छ।
ढुङ्गा बोक्न सजिलो कि यो के भन्छ अब मेडिकल चाहिँ तपाईँहरूको काम ड्युटी गर्न सजिलो?
त्यो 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 भन्न मिल्दैन कि ढुङ्गा बोक्ने गाह्रो कि मेडिकल पढ्नु गाह्रो।
सबै काम बराबर र सम्मान हुन्छ।
अब मैले जस्तो मेडिकल पढेँ त मलाई त लाग्छ मेडिकल एकदम गाह्रो होला नि त, एमबिबिएस is very difficult होइन। किनभने अब जसले ढुङ्गा बोकिरहेछ होला त्यो फिजिकली गइरहेछ, अब जस्तो म फिजिकली जानु परेन होइन, म मेन्टली प्रेसरमा पढ्नु पऱ्यो। अनि जुन ढुङ्गा बोक्ने होला त्यो फिजिकली गइरहेछ होला होइन। भनेपछि दुइटैले श्रम त दिइराखेको छन् होइन। अब दुइटै चाहिन्छ फेरि यो देशको लागि हुन्छ नि, यो पुरै वर्ल्ड भनौँ न संसार होइन, दुइटै विज्ञ पनि चाहिन्छ भने ढुङ्गा उठाउने पनि चाहिन्छ, दुइटै चाहिन्छ, ब्यालेन्स गरेर लग्नुपर्छ। यो
अनि त्यो दुइटैलाई सजिलो बनाउनुको लागि हामी के जोड्दैछौँ? प्रविधि जोड्दैछौँ।
बुद्धि, विवेक, श्रम दुइटै।
धनबहादुर श्रेष्ठलाई भोट किन हाल्ने?
मलाई किन हाल्ने भोट भन्दाखेरि जुन हिसाबमा हाम्रो श्रम संस्कृति पार्टीको जुन एजेन्डा स्पष्ट रूपमा व्यवहार सहित सिद्धान्त रूपमा मात्र होइन व्यवहारिक रूपमा अगाडि बढिरहेको हामी समाजमा देख्छौँ, जनताले देखिरहेछौँ। त्यसमा मेरो 10 वर्षको मेडिकल क्षेत्रको अनुभवले, प्राइभेट अस्पताल र सरकारी अस्पतालको जुन अनुभवले के भन्छ भन्दाखेरि स्वास्थ्य क्षेत्र एकदम दयनीय भएको छ। पाउनुपर्ने सुविधाहरू हाम्रो ट्याक्सबाट ट्याक्सबाट उठाएर जुन चाहिँ बनाएको बजेटले सर्वसाधारण जनताहरूले चाहिँ पहुँच पाउन सकेको छैन, दुरुपयोग भइरहेको छ, भ्रष्टाचार भइरहेको छ। हो त्यो व्यथितिहरूलाई चाहिँ हटाउन मेरो आवश्यकता छ, किनकि म 10 वर्ष त्यहाँ त्यो सिस्टममा छिरेर आइसकेको छु। कहाँनिर के छ, कसले के गर्छ सबै थाहा भएको भयो। त्यसका अलावा मेरो भिजन भनेको अब बिरामी अस्पतालमा जाने होइन, साधारण बिरामीलाई हामीले जुन चाहिँ हस्पिटलमा, गाउँघरमा हस्पिटलमा बिरामी खाली भएर बदम र सुन्तला छोडाएर घाम तापेर बस्नुपर्ने अवस्थालाई ती हाम्रा स्वास्थ्यकर्मीहरू उहाँहरूलाई प्रेरित गरेर उहाँहरूको मनोबल बढाएर उहाँहरूको जुन चाहिँ स्यालेरी, जुन श्रम र श्रमदानको माध्यमबाट स्यालेरी जुन चाहिँ काम अनुसारको दाम भनिन्छ त्यो चाहिँ बढाएर 48,000 मात्र होइन डाक्टरको 1,50,000 सम्म पुग्ने गरी हामी चाहिँ बढाएर उहाँहरूलाई घर घरमा विशेषज्ञ स्वास्थ्य सेवा दिनको लागि त्यो जुन तरिका म आफै खुद गरिरहेको भएको कारणले गर्दाखेरि त्यसमा मलाई अनुभव पनि छ, व्यवहारिक पनि छ। त्यो एजेन्डा मैले बोकेको कारणले गर्दाखेरि मलाई भोट दिनुपर्छ।
डाक्टर बरुलाई किन जिताउने जनताले?
किनकि म एउटा पोलिसी मेकर हो, मैले भने म पोलिटिसियन होइन। सही पोलिसिजले नै देशलाई अगाडि लान सक्छ र म अर्को एउटा जनता हो, म नेपालको नागरिक हो, म तपाईँ हामी जस्तै हौँ। मैले एक्चुली मान्छेहरूको दुःख मर्महरू बुझ्छु, किनकि म एउटा थिङ्कर हो, म एउटा फिलर हो। देशलाई आर्थिक मात्रै होइन, हाम्रो जुन एउटा कल्चर छ, जुन संस्कृति छ, त्यसलाई अगाडि बढाउन सक्ने एउटा फिलोसोफर हो। मेरो लागि यो पालिको चुनाव नेतृत्वको लागि होइन, यो पालिको चुनाव म्यानेजमेन्टको लागि हो। यदि देशलाई अगाडि बढाउनु मन छ एउटा सही पोलिसिजहरू मिलाएर, त्यसको लागि चाहिँ नि म चाहन्छु र अनुरोध गर्छु कि जनताले योपालि सही पार्टीलाई छानौँ। त्यो सही पार्टी हो संस्कृति पार्टी र यो पालिको हाम्रो चुनाव चिन्ह रहेको छ माटो। यो जुन बदलाव उहाँहरूले जहिलेदेखिको धेरै अगाडिदेखिको मागिरहेको छन्, यो पहिलो पटक आएको छ र यो देशलाई सधैँभरिको लागि देशको भाग्य बदलिने एउटा सुवर्ण अवसर हो। त्यसको लागि मलाई मात्रै होइन, यो हाम्रो होल टिमलाई, हाम्रो होल पार्टीलाई भोट दिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
डाक्टर सन्ध्यालाई किन जिताउने, किन भोट हाल्ने?
म चाहिँ एउटा के भन्छन् मेडिकल क्षेत्रबाट भएको भएर पनि होइन, मेडिकल क्षेत्र भएको भएर पनि एउटा चाहिँ काठमाडौँ यो क्षेत्र नम्बर 6 को प्रतिनिधित्व गरेको भएर मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ जिताउनु पर्ने कारण एउटा के भन्छ महिला भएर पनि हो होइन, किनभने यहाँ महिला भोटर्सहरू थुप्रै छन्। अनि मेरो क्षेत्रबाट मतलब काठमाडौँ 10वटा क्षेत्र पर्छन्, त्यहाँ चाहिँ हाम्रो यो श्रम संस्कृति पार्टीबाट सायद म यो एउटा एकल महिला होला म उठेको। अनि एजेन्डाजहरू त सेम त्यही हाम्रो श्रम संस्कृति पार्टीको एजेन्डाजहरू बोकेकै छु। अनि अघि नै पनि मैले अलिअलि तपाईँलाई अलिअलि विवरण दिएकै छु होइन, के को लागि किन भनेर त्यही एजेन्डाजहरू बोक्नेको कारण। अनि डेफिनेटली म त्यहाँ चाहिँ त्यो सबै पुरा गर्छु भनेर नै मलाई चाहिँ यो पालि होइन एउटा श्रम शक्ति अभियान भनौँ न, महाअभियान लिएर बोकेर भएको भएर
श्रम र श्रमदानको महाअभियान।
महाअभियान बोकेको भएर मलाई चाहिँ लाग्छ यो पालि एउटा चाहिँ एज अ रिभोल्युसन, एउटा चेन्ज, एउटा मतलब चेन्ज भनेर एउटा रिभोल्युसन, चेन्ज भनेको चाहिँ एउटा सानो शब्द हो, एउटा रिभोल्युसन ल्याउनुको लागि भए पनि मलाई लाग्छ क्षेत्र नम्बर 6बाट जति पनि सुन्नुभएको देश विदेशबाट यो पालि चाहिँ माटोमा भोट हालेर मलाई चाहिँ जिताउनुपर्छ।
बाहिरले भन्दैछन् अझै 20 वर्ष चाहिँ नि भोट जित्छु भनेर, चुनाव जित्छु भनेर युवाहरूले कसैले नआँटे भनेर भन्दै हुनुहुन्छ।
कसले भने रे?
बाहिरले भनिराख्नु भएको छ।
बाहरूले। ओके, पुरानो पार्टीहरूले, पुरानो पार्टी भन्नुभयो, बाहरूले भनेपछि you are indicating to the old parties right?
ए हाम्रो बाहरू
अनि त्यो भन्दाखेरि चाहिँ यस्तो छ, उनीहरूको एकदम धेरै व्यथिति भएको भएर कि युवामा पनि अब व्यथिति भएरै सायद त्यो जेनजी आन्दोलन भएको होला होइन। त्यो कारण हेर्दाखेरि उनीहरू पनि एकदम डिप्रेस्ड के हुन्छ नि, अब पनि आउनेहरूले के नयाँ आउनेले गर्ने हो कि होइन भनेर तिनीहरू चाहिँ एकदम डिलेमा स्टेट, कन्फ्युजिङ स्टेटमा छन् होला न। तर चाहिँ त्यो चाहिँ म के भन्न चाहन्छु सबै युवा पुस्ताहरूलाई के don't be confuse होइन। श्रम संस्कृति पार्टीले होइन जुन खोलिएको छ नि हाम्रो हर्क साम्पाङजीको थ्रुबाट, अध्यक्षको थ्रुबाट, उहाँले चाहिँ एउटा एक्जाम्पल सेट गरिसक्नु भएको छ नि त। हामी त त्यो श्रम संस्कृति पार्टीबाट आएको हो नि त, त्यो एजेन्डाजहरू बोकेको हो नि त, आफ्नो आफ्नो क्षेत्रको एजेन्डाजहरू त छँदैछ नि, त्यो बोकेकै छौँ नि। तर चाहिँ युवा पुस्तामा मैले एउटा चाहिँ भन्न चाहन्छु, यो पालि चाहिँ होइन श्रम संस्कृति पार्टी तपाईँहरूले पनि त्यो एजेन्डाजहरू बुझ्नु, खुल्लै रूपले गुगलमा छ होइन, पढ्नुहोस्। अनि हामी पनि विस्तृत तरिकाले ल्याउँछ होइन, त्यो पढ्नुहोस्, एकचोटि हेर्नुहोस् हाम्रो उहाँले के गर्नुभयो, उहाँकै पाइला टेकेर हामी पनि अगाडि बढ्ने हो होइन। त्यही भएर युवामा मलाई लाग्दैन कुनै पनि योपालि के भन्छन् कन्फ्युजिङ हुनुपर्ने कारण छैन, तर उहाँहरू चाहिँ कन्फ्युज भइराखेको छ।
अवस्था छैन।
तर त्यो कन्फ्युजिङ पूर्ण रूपले चाहिँ हामीले निवारण गर्नको लागि चाहिँ मलाई लाग्छ यो श्रम संस्कृति पार्टी नै हुनेछ, त्यति चाहिँ हो।
अब जनताहरूले भन्छन् पुरानाहरूलाई बढारेर नयाँहरू आउनु पर्यो भन्ने कुरा छ, तर श्रम संस्कृति पार्टी भन्छ नयाँहरूलाई बढारेर माटो आउनु पर्यो, श्रम संस्कृति आउनु पर्यो।
हरेक हेर्नु
अलिक कुरो मिलेन र धनराज सर यो डाक्टर साहब?
फेरि एकचोटि दोहोऱ्याइदिनु त क्वेसन।
जनताहरू भन्छन् पुराना बाहरूलाई फालेर, भ्रष्ट दलालहरूलाई फालेर नयाँहरू मिलेर आउनु पर्यो भन्छन्। तपाईँहरू भन्नुहुन्छ नयाँ पुराना एउटै जोगी हुन्, श्रम संस्कृति मात्रै आउनु पर्यो भन्नुहुन्छ तपाईँहरू।
सर्वप्रथम हामीलाई के चाहिन्छ? देश चाहियो।
मेरै गोरुको 12 टका जस्तो भएन र?
होइन, यसमा चाहिँ के भइरहेछ भने श्रम संस्कृति पार्टी मात्रै किन आउनु पर्यो भने देशमा पुरै जुन मैले कुरा गर्दैछु त्यसको पुरै बदलाव ल्याउनलाई यहाँनिर एउटा पार्टीको बहुमत जित हुनुपर्छ।
यहाँनिर तपाईँ देखिरहनु भएको छ, यहाँ थरी थरीको पार्टीसँग काम गर्नुपर्ने, एकअर्कालाई भेटघाट गर्नुपर्ने, यो सिलसिलामा चाहिँ नि रियल काम चाहिँ नभइरहेछ। जुन मैले कुरा गर्छु नि, जुन ट्याक्स र भ्याटलाई बदलाव ल्याउनु पर्यो, जुन यो कस्ट अफ लिभिङलाई घटाउनु पर्यो, यो चिजलाई त हामीले थोरै सेक्टरमा जितेर, एउटै एरियामा जितेर मात्रै त यो बदलाव ल्याउन सक्दैनौँ नि त। जुन यो देशलाई एक्चुअल बदलाव चाहिरहेछ, यो होल पार्टीको जितले मात्रै हुनसक्छ। त्यसैले उहाँले भन्नु खोजेको चाहिँ नि यो पालिको पार्टी चाहिँ नि श्रम संस्कृति पार्टी नै हो। किनकि कुन पार्टी छ जसले चाहिँ नि पारदर्शिता साथ काम गर्छु भनिरहेछ? किनकि तपाईँ अघि करप्सनको कुरामा जानुभयो, करप्सन एउटा त्यो ट्रान्सप्यारेन्सी नभएर पनि त भएको हो नि त। हामी हाम्रो नेपालको नेसनल बजेटलाई खोलेर राखिदिउँ न, सबले मोबाइलमै हेर्नु मिल्ने गरी कुन पैसा कहाँ गयो, कति रुपियाँ गयो, कसले लग्यो, कसको हातमा गयो, कसको सिग्नेचर छ, अन्तिममा उहाँहरूले लगेको पैसाको प्रेजेन्टेसन आओस् न एकचोटि।
राइट,
म चाहन्छु कि हरेक वर्ष हरेक मन्त्रालयबाट एउटा प्रपोजल आओस्, उहाँहरूले के गर्नु चाहनुहुन्छ, त्यसलाई चाहिने बजेट त्यहाँ जाओस् र अन्तिममा उहाँहरूबाट एउटा प्रेजेन्टेसन आओस्, के चाहिँ नि भयो त अन्तिममा। किनकि जब हामी आफ्नो काममा, जबमा, बिजनेसमा रिभ्यूहरू दिन्छौँ, अन्तिममा हाम्रो रिजल्ट चाहिँ के आयो त? कहिले नेपालबाट आउँछ? आउँदैन। अब यो चिज पार्टीहरूसँग लडिराख्नु पर्ने, उनीहरूसँग यो धेरै कुरा वाद विवाद गरिराख्नु पर्ने, उनीहरूसँग चाय पान खाइरहनु पर्ने, काम चाहिँ कहिले हुने? यो चिज हेर्नुहोस्, हिस्ट्रीले पनि भनेको छ कि नेपालको अहिलेसम्मको पार्टीहरूले केही पनि गर्न सकेको छैन। नेपालका युथहरू किन विदेश जानु पर्दैछन्? दिनको 3000 सम्म जना मान्छेले छोडेर जानु परिरहेछ। वर्षको 7.5देखिको 8.5 लाखजना मान्छेहरू देश छोडेर जाँदैछन्। उनीहरूलाई अपर्च्युनिटीहरू केही पनि छैन। उनीहरूलाई भने नि विदेश जानु भनेको त एक समयमा सपना हुने गर्थ्यो। अब अहिले
होइन, यो त उहाँहरूले भन्नुभएको छ त, सबै हामी विदेशीहरूलाई फर्काएर ल्याउँछौँ गर्छौँ भनेर त भन्नुभएको छ।
हो हाम्रो पार्टीले चाहिँ नि त्यो मौका दिन्छु भने अब अहिले चाहिँ त्यो भइरहेछ।
आधार के त? आधार के?
तर यो पार्टीको जित भयो भने चाहिँ विदेशमा मजबुरी साथ बसिरहेको मान्छेहरू आफ्नो देश फर्किन पायो नि त।
त्यो तपाईँहरूले
कतिजना
आधार बनाएका छौँ हामीले,
सुनिश्चित गर्नुहुन्छ,
हजुर हो,
आधार रूपमा, आधारिक रूपमा चाहिँ कुरा गरेका छौँ हामी, प्लेटफर्म दिएका छौँ कसरी फर्केपछि कहाँ हुने,
त्यसलाई प्रमाणित गरेर देखाउनुहुन्छ तपाईँले, होइन त?
100%।
हजुर
तपाईँको जित भएपछि
हामीसँग प्रमाणित गर्ने आधार छ के,
पक्कै पनि तपाईँहरूलाई।
सुन्न, हामी
धरातल छ।
गफ गर्दैनौँ। हामी चाहिँ गफ गर्नको लागि आएको पनि होइन, होइन, हामी गरेरै देखाउँछौँ होइन। किनभने ठुल्ठुलो एउटा त हामीले ठुल्ठुलो गफै दिइराखेको छैनौँ। अरे बाबा त्यो बनाउँछु, अरे बाबा त्यो बनाउँछ, स्विजरल्यान्ड बनाउँछ, रेलवे स्टेसन बनाउँछ, त्यो भनेको छ।
घरबाट बाहिर गएको मान्छेलाई घर फर्काउँछ मात्र भने।
त्यति मात्रै।
र अध्यक्षले गफै मात्र चुटिराख्नु भएको छ भन्ने आरोप छ अध्यक्षले तपाईँहरूको।
कसले कसले हाम्रो अध्यक्षले गफ
दिनमा 200, 100, 200 स्ट्याटस, त्यसलाई के गफ नभन्ने?
त्यो भनेको अवेरनेस
शिक्षा हो, चेतना हो त्यो।
हो हो
सचेत गराउनु भयो।
जसरी शिक्षकले एउटा विद्यार्थीलाई पढाउँदाखेरि आफूले त्यो शिक्षकले जति मेहनत गर्यो, जति मुखले भनेर अथवा व्यवहारमा देखाएर जति व्यक्त गर्न सक्यो त्यति सिक्ने होइन र।
राइट,
त्यस्तै हाम्रो जनता पनि एउटा एक प्रकारको अहिले सिक्नुपर्ने अवस्था छ, किनकि परिवर्तन चाहिएको छ र परिवर्तन आवश्यक छ। त्यसको लागि चाहिँ त्यो सिकाइ फेज हो।
हुन्छ, यहाँहरू तिनैजनालाई जितको लागि अग्रिम शुभकामना, महत्त्वपूर्ण समयको लागि thank you so much, धेरै धेरै धन्यवाद।
हजुर,
धन्यवाद,
धन्यवाद। जय
नमस्कार।
धन्यवाद सन्तोष। जय माटो,
माटो, जय देश, जय
जय श्रम
जय देश।
नेपाल।
संस्कृति पार्टी।
हस्।